हेलो नमस्ते, सबैजना आराम कुशल हुनुहुन्छ होला। म आज फेरि अर्को च्याप्टर लिएर आएको छु र हाम्रो हानगुक साहे इहे सकेर चाहिँ ख्योयुक पनि सकेर आज चाहिँ हामी आजबाट चाहिँ मुनहुवा चाहिँ सुरुवात गर्दैछौँ। यहाँनिर च्याप्टरमा पनि अर्कै कलर आएको छ। अगाडि पहेँलो कलरमा हामीले अध्ययन गरिरहेको थियौँ, आजदेखि निलो कलरमा। र च्याप्टर 13 रहेको छ। योभन्दा अगाडि चाहिँ अब तपाईँहरूले अहिले नियमित हेरिराख्नु भएको छ है, सबैजनाले हेरेर साथ दिनुभएको छ। प्रतिक्रिया चाहिँ अलिकति कम दिनुभएको हो कि जस्तो लाग्छ। केही कुराहरूमा अब मैले सुधार गर्नुपर्ने कुराहरू यदि छन् भने तपाईँहरूले अवश्य पनि कमेन्टमा हार्दिकताका साथ लेख्न सक्नुहुनेछ। म त्यसलाई चाहिँ अझै बढी हेरेर निहालेर चाहिँ अझै राम्रो गर्ने प्रयत्न गर्नेछु। तर तपाईँहरूको अब कमेन्टै आएन भने त मैले कहाँनिर चाहिँ मेरो मिस्टेक छ त्यो कुराहरू चाहिँ अब गल्ती हुनसक्छ, त्यो कुराहरूलाई सुधार्ने मौका नै पाउँदिनँ नि त। त्यही भएर तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ मैले आफूलाई सच्याउने ठाउँहरू पर्याप्त मात्रामा भेटेर चाहिँ अलिकति राम्रो झन् गरेर लैजानेछु। त्यसको लागि सहयोग पनि पुग्नेछ। र कतिपय ठाउँहरूमा वर्ड मिनिङहरूमा अलिअलि मिस्टेक हुन्छ। जस्तै पनि मैले कहाँनिर मिस्टेक गरेँ जस्तो लाग्छ। इजुमिन भनेको आप्रवासीहरू हो, तर खेरोन इन्जा भनेको चाहिँ अब विदेशीहरू बिहे गरेर आएको कोरियामा। तर कतिपय ठाउँमा इमिन्जामै पनि अब विदेशी महिलाहरू बिहे गरेर आएको भनेर पनि प्रयोग गरे कि जस्तो लाग्छ है। त्यस्तो कुराहरू, त्यस्तो सामान्य कुराहरूमा चाहिँ तपाईँहरूले अवश्य पनि बुझिदिनुहुन्छ जस्तो लाग्छ है। त्यस्तो कुराहरू सच्याउने मौका अवश्य पनि दिनुहोस् भन्दै अब यो कमेन्ट मैले आग्रह गरिहालेँ तपाईँहरूलाई। आज मुनहुवा छन्थोङ काच्छी भनेको चाहिँ, छन्थोङ भनेको चाहिँ अब परम्परागत है, पुरानो पुरानो येरोबुथ खाजीको हुन् होइन, पहिलेदेखि चाहिँ विगत धेरै वर्ष अगाडिदेखि चाहिँ आउँदै गरेको मूल्य मान्यता। काच्छी भनेको चाहिँ मूल्य मान्यताहरू। मूल्य मान्यताहरू चाहिँ के के हुन्छ त भन्दाखेरि जस्तो हाम्रो पुर्खाहरूले के कस्ता आफू बाँचेर आजसम्म आउँदाखेरि के केहरू लिएर आए त भन्दाखेरि उहाँहरूले जिउने शैली, खाने शैली, बोल्ने शैली, अनि मानिस अब जन्मिँदाखेरि न्वारन गर्ने चलन हुन्छ, पेटमै हुँदाखेरि गर्भपूजा, पेट पूजा गर्ने चलन हुन्छ, त्यस्तै जवानी भइसकेपछि बिहे हुन्छ, बिहे भइसके पछाडि फेरि पछाडि बच्चा जन्मिन्छ, बच्चा जन्मिसके फेरि त्यस पछाडि बुढ्यौली लाग्छ, बुढ्यौली लागेपछि अब दुख बिमार हुन्छ, बिरामी भइन्छ र मान्छेको अब असामयिक निधन पनि हुनसक्छ। ती त्यस्ता कुराहरूमा चाहिँ कस्तो कस्तो परम्पराहरू चाहिँ जोगाएर ल्याएको छ, कस्तो कस्तो निर्देशन दिएको छ, तीहरू सबै परम्परागत अर्थात् छन्तोङ भनेको चाहिँ अब परम्परागत पुरानो, काच्छी भनेको चाहिँ मूल्य मान्यताहरू। र सेङ्गा खेपोप्सिदा भने चाहिँ विचार गरी हेरौँ भने चाहिँ थामुन 일상생활에서 총총 실수하는 높임말과 관련된 표현입니다। अब यो चाहिँ कोरियन हो, कोरियन हामीलाई सबै त थाहा हुँदैन, हामीले पनि नेपालीमा मिस्टेक गर्छौँ नि त। जस्तो सर आउनुभयो भन्ने ठाउँमा चाहिँ सर आयो भनेर चाहिँ हामी स्कुलमा पढ्दाखेरि त्यसरी प्रयोग गरिन्थ्यो, त्यही भन्नु खोजेको हो। र कसै छोरी मान्छे जस्तो सुनिताले भात खाइन् भन्नुपर्नेमा सुनिताले भात खायो है, त्योहरू अब व्याकरणको हिसाबले चाहिँ अब त्यो मिस्टेक हो, तर अब हामीले एकअर्कामा बुझिन्छ, तर त्यो पनि भोलिको दिनमा चाहिँ अब त्यो मिस्टेकै हो नि त। त्यस्तै त्यस्तै यहाँनिर चाहिँ सिकाएको छ। थुलिन फ्योन भनेको चाहिँ थुलिदा भनेको चाहिँ गलत, बिग्रिनु होइन, इनकरेक्ट भन्ने हुन्छ। अनि ओलबारुन भनेको चाहिँ सही फ्योन अभिव्यक्ति हो। साजाङनिमा फाप मगस्स भनेर सोधेको छ होइन। यहाँ अहिले कोरियनहरू सानो सानो बच्चाहरूलाई पनि, जस्तो नेपालमा त सानो बच्चाहरूलाई त तपाईँ भनेर बोलाइन्छ नि त, तपाईँ भनेर बोलाएपछि बच्चाहरूले पनि तपाईँ गर्दै अलिकति ठुलो भएपछि तिमी भन्ने, अनि त्यस्तो त्यस्तो तरिकाले सिकायो भने चाहिँ सानो बच्चाहरूले चाहिँ एकदमै राम्रो तरिकाले आदरार्थी शब्दहरूको चाहिँ प्रयोग गर्न सक्छ। तर यहाँ कोरियामा चाहिँ अहिले हामीलाई यो यिनीहरूको 전통 가치हरू सिकाए पनि कतै कतै यिनीहरूले आफैले चाहिँ प्रयोग नगरेको हो कि जस्तो महसुस हुन्छ। यदि तपाईँहरूलाई पनि त्यस्तो महसुस भइरहेछ भने चाहिँ कमेन्ट गर्नु होला। फाप मगोस् भन्दै बाउलाई पनि त्यस्तै सोधिरहन्छ नि कोरियनहरूमा है, बोजूहरूलाई पनि त्यसै भनिरहन्छ। साजाङनिम शिक्षा हास्यसयो भनेर सोध्नु पर्यो, नोफिमाल प्रयोग गर्नु पर्यो नि त है। यहाँनिर साजाङनिम शिक्षा हास्यसयो भनेर सोध्नु पर्यो। साजाङनिम शिक्षा हास्यसयो भन्यो भने मिल्यो नि त, मिलेन नि, त्यही भन्नु खोजेको। सरी भन्दाखेरि एक्सक्युज मी भन्दाखेरि एक्सक्युज मी भन्यो भने अब माफै माग्दा पनि या त सुन्नुहोस् त भन्दा पनि अब त्यो तरिका मिलेन भने त अर्को मान्छेलाई अलिकति अनौठो हुन्छ नि, त्यही भन्नु खोजेको, त्यो धेरै डेप्थमा गइनँ। 한국에서 높임말을 사용하면서 실수했던 경험이 있습니까 भनेको छ। अब कोरियामा नोफिमाल प्रयोग गर्दै गर्दा चाहिँ गलत गरेको अनुभव चाहिँ छ तपाईँसँग भनेर अब सोधेको छ। गल्ती त कति गरिन्छ गरिन्छ, तर यो चाहिँ कस्तो हुँदो रहेछ भने अब जो चाहिँ अलिकति कोरियन ल्याङ्ग्वेज राम्रो बोल्छ उनीहरूबाट चाहिँ यिनीहरूले पनि एक्सपेक्ट चाहिँ नोफिमालकै गर्छ, तर अब जसले त्यति राम्रो बोल्दैन विदेशीहरू उनीहरूले चाहिँ फानमालै भन्दा पनि बालै नदिने रहेछ क्या। मैले चाहिँ त्यो आफैले भोगेको कुरा। 한국에서 높임말 배울 때 어떤 점이 어려웠습니까 भनेको चाहिँ अब नोफिमाल सिक्दा चाहिँ नोफिमाललाई अर्को भाषामा के भन्छ? 1 2 3 4 लो भन्नुहोस् त, छोन्देतमाल है। हामीले उता नेपालमा हुँदा इपिएसमै अध्ययन गरेको कुरा। कस्तो कस्तो चाहिँ गाह्रो भयो त भन्दा नोफिनमाल अब प्रयोग गर्दाखेरि सुम्निदा बनिदाहरू होइन, त्यो प्रयोग गर्दाखेरि चाहिँ अलिकति केही मात्रामा गाह्रो हुन्छ। योसम्म चाहिँ युज गर्नु भन्छ है कोरियनहरूले पनि। यो रुल फुछ्याजी भनेर उनीहरूले चाहिँ अब जी भन्छ। यिनीहरूको नराम्रो बानी चाहिँ फेरि जसलाई पनि अलिकति सानो देख्यो कि तँ दिइहाल्छ नि त, अनि त्यही भएर अब हामी विदेशीलाई त झन् अलिकति गाह्रै भइहाल्छ। 학습 목표 भने चाहिँ क्लासको उद्देश्य या त सिकेको उद्देश्य। 한국의 전통 가치인 예와 예절의 특징을 설명할 수 있다। अब यो 전통 가치 कोरियाको चाहिँ 전통 पुरानो मूल्य मान्यताहरूको मध्येमा चाहिँ अब यो दुईटा रहेछ। 예절 भनेको शिष्टता, शिष्टाचार भन्ने हुन्छ। यो सासाङ भनेर अगाडि नै हामीले 한국 사회 예मै पनि अध्ययन गरेको छ। यो भनेको चाहिँ अब बुवा आमाहरूलाई चाहिँ एकदमै के भन्ने राम्रो सेवा गर्ने, राम्रो बुवा आमाको भलाइ चिताउने। अब कतिले चाहिँ असली छोराछोरीमा हुनुपर्ने गुण पनि भन्छ है, त्यो त्यसरी बुझ्नुभयो भने हुन्छ। यो भनेको चाहिँ जस आफूभन्दा ठुलोहरूलाई चाहिँ एकदमै आदर गर्नु सिक्नु, त्यो नै यो सासाङ हो। अनि 한국에서 공동체와 연고를 중시하는 이유는 설명할 수 있다 भनेको चाहिँ 연고 भनेको चाहिँ अब सम्बन्धहरू, सम्बन्ध चाहिँ जस्तो सुकै पनि हुन्छ, रगतको सम्बन्ध, आफ्नो क्षेत्रगत सम्बन्ध, जस्तो हामी प्रदेश कतिको होइन, या त कुन चाहिँ जिल्लाको, या त अहिले ख्यङसाङ नाम्दोमा हुनुहुन्छ कि ख्यङसाङ फुक्दोमा हुनुहुन्छ, हो त्यो त्यस्तै त्यस्तै सम्बन्ध चाहिँ अब स्कुलको सम्बन्ध, रगतको सम्बन्ध, सँगै स्कुल पढेको सम्बन्ध, या त सँगै संस्थामा रहेको सम्बन्ध, या त छिकजाङमा काम गरेको त्यो सम्बन्धहरू। खोन्थोङछे भनेको चाहिँ अब यो सामूहिक रूपमा सोच्ने, हरेक कुरा चाहिँ अब सामूहिक रूपमा सोच्ने कुराहरू चाहिँ खोन्थोङछे हो। खोन्दोङ भनेको चाहिँ खोङदोङ भनेको चाहिँ अब सामूहिक हो नि त, सामूहिक सबै सोच्ने कुरा भन्ने कुरा हो। अनि ख्वानल्यान थानवन वागिनहागी भनेको चाहिँ यो अब सम्बन्धित इकाइको चाहिँ वागिनहागी भनेको छ। अब यङयक क्षेत्र खिबोन मुनहुवा भनेको छ छेमुक। अब यो 15 च्याप्टरमा चाहिँ उइरे भन्ने रहेछ। उइरे भनेको समारोह, अब त्यो समारोह चाहिँ जस्तो पनि हुनसक्छ, मृत्यु समारोह, विवाह समारोह है, जन्मदिनको बर्थडेहरू हुनसक्छ। अनि ख्वानल्यान नेयोङ भनेको चाहिँ 한국의 대표적인 उइरे भनेको छ, उइरे भनेको छ कोरियाको प्रतिनिधित्व अर्थात् मुख्य चाहिँ उइरे भनेर भनेको छ। अनि 16मा चाहिँ म्यङजल छ, अनि सलनालवा छुसक। अब यो त हामीले गर्नै परेन, तर एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यहाँनिर एकमा जाउँ। नजिकबाट बोल्दा चाहिँ अलिकति आवाज कस्तो धर्मर धर्मर आउने, टाढोबाट बोल्दा अलिक टाढो सुनिने, जस एडजस्ट चाहिँ गर्नु खोज्दैछु है।
एक नम्बरमा रहेको छ यो वा येजलन मोसिलका भनेको छ। यो भनेको चाहिँ अघि नै आइहाल्यो हैन, बुवा आमाहरूलाई चाहिँ आफ्नो प्यारेन्ट्स अभिभावक पितृहरूलाई चाहिँ एकदमै राम्रो सम्मान गर्ने त्यो जुन शैली हुन्छ त्यो नै यो हो हैन, आफूभन्दा बुढापाका वृद्ध सिनियरहरूलाई। येजल भनेको अब शिष्टाचार चाहिँ के हो भन्दा अब नेपालमा पनि यस्तो चाहिँ हुन्छ नि त हैन, हामीलाई धर्म संस्कार सबै सबै कुराहरूले विद्यालय त्यो अनुशासनहरूले सिकाएको कुराहरू। हानगुके ह्यो, अब चाहिँ ठ्याक्कै ह्यो भनेको चाहिँ के हो भन्ने यहाँनिर हामी अध्ययन गर्छौँ। 한국 사회가 그동안 많은 변화를 겪어오지만 왔지만 전통적으로 이어져 온 가치와 문화는 지금도 한국인의 일상생활에 많은 영향을 끼치고 있다 भनेर भनेको छ। लामो भए 한국 사회가 भनेको चाहिँ कोरियन समाज चाहिँ खुतोङान मानुन भनेको चाहिँ अहिलेको त्यो अवस्थासम्म वा त्योदेखि अहिलेसम्म आउँदाखेरि चाहिँ एकदमै धेरै फेनुवा भनेको चाहिँ परिवर्तन चाहिँ भोगेको छ। क्यक्दा परिवर्तन क्यक्दा भोग्नु भन्दा पनि अब परिवर्तनहरू अब सामना गरेको छ। पुरानो अब विभिन्न कालखण्डहरूमा चाहिँ अब धर्म पनि अर्कै अर्कै मान्ने चलन पनि, अब जोसनको पालामा अर्कै धर्म मानेको थियो होइन, त्योभन्दा अगाडि अब बौद्ध धर्म थियो भन्ने कुरा हो सिन्लाहरूमा। त्यही कुराहरू क्यक्ची ओज्जीमा वाज्जीमान भने अब बिचमा के भन्छ जापानले पनि आफ्नो अधीनमा राख्यो, त्यो बेलामा जापानले आफ्नै तरिकाको चाहिँ लागू गर्यो है। त्यस्तो धेरै कुराहरू चाहिँ अब भोग्यो, सङ्कटहरू सबै खालको परिवर्तनहरू भोग्यो। भोगे तापनि छन्तोङचगुरो भनेको छन्तोङचगुरो चाहिँ यो के भन्छ परम्परागत रूपद्वारा चाहिँ यो यज्ञ भनेको चाहिँ पुरा भएर आएको काछी वा भनेको चाहिँ मूल्य मान्यता धेरै पहिलेबाट चाहिँ परम्परागत रूपमा रहेर आएको काछी भनेको मूल्य मान्यता अथवा मुनवा नुन भनेको चाहिँ संस्कृति चाहिँ अहिले पनि हानगुक इन्ने भनेको कोरियनहरूले इन भन्ने बित्तिकै व्यक्ति भन्ने आउँछ है, कोरियनहरूको इल्साङ सेङवाले मानि यङयाङ किचिको यङयाङ भनेको चाहिँ प्रभाव चाहिँ परिरहेको छ या त त्यो प्रभाव चाहिँ अहिले पनि दिइरहेको छ, छाप लागिरहेको छ भनेको चाहिँ दैनिक जीवनमा चाहिँ पुरानो कुराहरू कोरियाले धेरै कुराहरू भोग्यो, तर त्यो भोगे पनि पुरानो पहिलेदेखि चलिआएको मूल्य मान्यता र संस्कृति चाहिँ अहिले पनि कोरियनहरूको दैनिक जीवनमा चाहिँ अब प्रभाव परिरहेको छ। खुथेपेचकिन येरो यो वा येजरुल कोबुलसुइता भनेको छ। त्यसको चाहिँ एकदमै मुख्य हैन उदाहरण चाहिँ यो रे अथवा येजल शिष्टाचारलाई चाहिँ गन्न सकिन्छ या त यिनीहरूलाई चाहिँ लिन सकिन्छ भन्ने भयो। युगो मुनवाए यङयाङुल फाद्नुन हानगुकेसनुन फुमोरुल छाल सम्गिको खिपुगे हेथुरिगोजा हानुन योरुल छुङसी हान्दा भनेको छ। युग्यो भनेको चाहिँ अब कन्फ्युसियस तपाईँहरू धेरैलाई थाहा छ। कन्फ्युसियस अब अगाडि पनि मैले भने कन्फ्युसियस चाहिँ अब कतिले चाहिँ धर्म मान्छ, कतिले चाहिँ धर्म मान्दैन। जस्तो कन्फ्युसियसमा अब धर्म हुनको लागि चाहिँ एउटा सुपर नेचुरल पावर भएको व्यक्ति चाहिँ कल्पनामा हुनुपर्छ। सो हिन्दू धर्ममा राम, शिव, कृष्ण, विष्णु भगवानहरू है, बौद्ध धर्ममा गौतम बुद्ध भइहाल्यो। त्यस्तो आदर्श व्यक्ति चाहिँ छैन फेरि युग्यो मुनुवामा। त्यही भएर यसलाई चाहिँ अब संस्कृतिलाई चाहिँ एकदमै जोड दिने भन्ने हुन्छ है। संस्कृतिलाई चाहिँ जस्तो बुवा आमा बन्दाखेरि, जस्तो नानी जन्मिँदाखेरि कति दिनमा न्वारन गर्ने या त अब लासलाई चाहिँ जलाउने कि गाड्ने है, कति दिन बार्ने, ती कुराहरूलाई चाहिँ एकदमै धेरै जोड दिएको छ यो कन्फ्युसियसले। हो त्यही भनेको मुनुवा। अब यिनीहरूले पनि संस्कृति नै भन्यो नि त, न त अब तर यहाँ ख्यो पनि आएकोले अब धर्म पनि मान्न सक्छ है, तर अब यसमा चाहिँ आधी आधी बाँडिन्छ मत चाहिँ, अब यो धर्म हो कि संस्कृति हो भन्ने। अनि यङयाङुल फान्नुन भनेको चाहिँ यङयाङ भनेको चाहिँ प्रभाव चाहिँ पाइरहेको कोरियाबाट चाहिँ होइन, हाङ्गुकेसनुन कोरियामा चाहिँ फुमोरुल छाल सम्गिनुन भनेको अघि नै यो भने यो युग्यो मनुवाले चाहिँ के गर्छ अरे भने बुवा आमालाई चाहिँ राम्ररी सेवा गरेर सम्गिदा भनेको चाहिँ सेवा गर्नु, अनि खिपुगे भनेको चाहिँ एकदमै खुसी चाहिँ गरिदिनको लागि हैन। हागोजा भनेको चाहिँ गर्नको लागि, गर्ने हो भने है, राम्रो गर्नको लागि इच्छा हुनु भन्ने कुरा हुन्छ। थुरीखोजा भनेको चाहिँ दिने हो नि त, हे भनेको गर्नु, थुरिदा भनेको चाहिँ दिनु होइन, दिनको लागि चाहिँ गर्ने। हानुन यो रुल छुङसिहान्दा भने बुवा आमालाई चाहिँ यो युग्य मुनुवा भनेको चाहिँ के रे भने बुवा आमालाई चाहिँ राम्ररी सेवा गर्ने र खुसी बनाउनको लागि गरिने यो रुल। अब त्यो यो भनेको चाहिँ अब एकदमै महत्त्वपूर्ण छ भनेको चाहिँ यो भनेको अघि नै भने बुवा आमालाई चाहिँ एकदमै खुसी बनाउने। अनि छान्यगा, छान्य र छासिक भनेको चाहिँ दुइटै बच्चाहरू है, आफ्नो छोराछोरीहरू। अनि सङजाङ हाम्यन्छ भनेको चाहिँ अब छोराछोरी चाहिँ एकदमै ठुलो पाएपछि जहिले तहिले उस्तै हुँदैन, ठुलो हुन्छ नि त, वृद्धि विकास हुन्छ हो, त्यस्तै ठुलो भइसकेर छुइजिक भनेको चाहिँ रोजगारीको लागि, खेरोनधुङरो भनेको चाहिँ विवाहद्वारा, फुमोवा तरज्य छिनेनुन ख्यङ्गुगा मान्छिमान भनेको चाहिँ अब छोराछोरी जन्मिसकेपछि ठुलो हुन्छ, ठुलो भइसकेपछि रोजगार गर्नु पर्यो, रोजगार अथवा बिहे गरेर चाहिँ बुवा आमासँग अलग्गै चाहिँ बिताएको अवस्थामा पनि चाहिँ म्यङजलिना फुमोए स्याङली थेमेन छान्योगा फुमोरुल छिकछप छाजा पोम्नुन्दा भनेको छ। कस्तो भने छोराछोरी ठुलो भयो, ठुलो भएपछि रोजगार गर्छ, खेलोन विवाह गर्छ, विवाह गरेर बुवा आमासँग छुटे तापनि म्यङजल भनेको चाहिँ चाडपर्वमा चाहिँ म्यङजलिनमा फुमो एसेङिल भनेको चाहिँ बुवा आमाको चाहिँ जन्मदिन भयो भने चाहिँ बच्चाहरू चाहिँ आमा बुवालाई खोज्न आउँछ या त भेट्छ भनेको। फुप्दा भनेको चाहिँ भेट्नु हो नि त होइन, छाजा फुम्नुन्दा भनेको चाहिँ खोजेर भेट्ने गर्छ। इरहान मुनवानुन यो एस फिरोथेन गसिदा भनेको, फिरोथादा भनेको चाहिँ सुरुवात हुनु होइन, या त उत्पन्न हुनु भन्ने हुन्छ। यस्तो संस्कृति चाहिँ कहाँबाट सुरुवात भयो भन्दा योबाट चाहिँ सुरु भएको कुरा हो या त उत्पत्ति भएको कुरा हो। योनुन सारा खेसिन फुमो पुनमान आनिरा थोरा खासिन छोसाङ एगेदो छक्योन थेन्दा। यो छोसाङ र फुमोनिममा चाहिँ के फरक छ भने छोसाङ भनेको चाहिँ अब पितृहरू जो चाहिँ बितिसक्नु भएको है, बितिसक्नु भएको पितृहरूको, अनि सारा खेसिन भनेको चाहिँ अब अहिले पनि जीवित आमा बुवा मात्रै नभएर चाहिँ बितिसक्नु भएको आफ्नो पुर्खाहरूलाई पनि प्रयोग गरिन्छ। छक्युङ थेदा भनेको चाहिँ अब प्रयोग गरिन्छ, के को प्रयोग गरिन्छ भन्दा यो है। अनि खुरेस मानुन सारामदोरी म्यङजली म्यन छोसाङ ए म्योना फोङाङदाङुन छाजा छुमो हान्दा भनेको चाहिँ छ। त्यही भएर चाहिँ धेरै मान्छेहरू चाहिँ म्यङजल चाडपर्वमा चाहिँ के भन्यो, चाडपर्व भयो भने चाहिँ आएको बेलामा चाहिँ के गर्छ अरे भने छोसाङे म्योना भनेको चाहिँ पुर्खाहरूको आफ्नो बितेर गएको पुर्खाहरूको चियान अथवा फोङआन्दाङ भनेको चाहिँ जस्तो यहाँनिर नेपालमा पनि मान्छे आधीले चाहिँ जलाउँछ, आधीले चाहिँ गाड्छ। अब गाड्नेहरूको हस्तु हुँदैन, जसले जलाउँछ उनीहरूको त हस्तुहरू हुन्छ नि त, हड्डीहरूको या त केही खरानी। त्यो चाहिँ अब जस्तो नेपालमा चाहिँ अब हस्तुहरू ल्याएर यसो पूजा गर्ने चलन हुन्छ, ती नै संस्कृतिमा बस्नुभएका हाम्रा नेपालीहरूको। कोरियामा चाहिँ कस्तो हुन्छ भने यो फोङआङदाङ भनेको यस्तो सानो त्यो बटुको जस्तो के केहरूमा चाहिँ राख्ने चलन हुँदो रहेछ। जस्तो एउटा ठुलो बिल्डिङहरू हुन्छ, त्यो हस्पिटलभित्रै पनि हुन्छ, हस्पिटलमा प्रायः यहाँनिर चाहिँ जलाउने ठाउँहरू हुन्छ, लास दफन गर्ने ठाउँ, अनि त्यस्तोहरूको चाहिँ अब उहरू राखिदिने, वर्षै पछि जुन हस्पिटलमा गएर त्यस्तोमा जलाएको छ अनि त्यो चाहिँ आफ्नो नामको आफ्नो पुर्खाहरूको त्यो चाहिँ खोजेर गएर चाहिँ छुमो हान्दा भनेको चाहिँ स्मरण गर्ने स्मृति दिवस। हामी पनि अब स्मृति दिवसहरू धेरै मनाउँछौँ नि त, हो त्यही। योनुन थारुन उत अरुन उल छोन्जुङहागो खोङ्ग्यङहानुन हेन्दोङुरो इयजिगिदो हान्दा भनेको छ। यो चाहिँ अर्को के अरे भने एउटा चाहिँ बुवा आमालाई चाहिँ एकदमै पुर्खालाई चाहिँ सम्मान गर्ने, अर्को चाहिँ उतरुन भनेको चाहिँ आफूभन्दा वृद्धहरू है, आफूभन्दा जेठो वृद्धहरूलाई चाहिँ छोन्जुङहागो भनेको चाहिँ एकदमै धेरै के गर्ने भन्दाखेरि सम्मान गर्ने, खोङ्ग्यङहादा सम्मान गरेर आदर गरेर है बानी बेहोराद्वारा चाहिँ पुरा गर्ने पनि आफ्नो आफ्नो त्यो आचरणहरू देखाएर चाहिँ सम्मान गर्ने पनि गर्दछ भन्ने हो। अनि फोङान्दाङ भनेको छुकुन सारामे युगोल भनेको चाहिँ युगोल भनेको चाहिँ सिसिन, युगल भनेको चाहिँ के अरे सिसिन थेउनुनको नामुन प्य भनेको चाहिँ अस्तु भनेर बुझ्नु भयो हुन्छ। रुल चाहिँ फोगवान हे थुनुन कोत भनेको चाहिँ त्यसलाई चाहिँ अब सुरक्षा गर्ने ठाउँ, त्यो चाहिँ प्रायः हस्पिटलमा हुन्छ। तपाईँहरूले पनि यो फोङाङदाङ भनेर खोज्नु भयो भने युट्युबहरूमा मजाले पाउनुहुन्छ। अब यहाँ 한국에서는 버스나 지하철에서 노인에게 자리를 양보하거나 노인의 무거운 짐을 함께 들어주는 모습을 자주 볼 수 있다 भने चाहिँ कोरियामा चाहिँ बस अथवा छियाचलमा चाहिँ बुढापाका वृद्धहरूलाई चाहिँ छारी भनेको चाहिँ आफ्नो सिट चाहिँ याङबो हागना भनेको चाहिँ बस्नलाई अनुरोध गर्ने अथवा नोइनु मुगो उन्चिमुल भने अब बुढापाका छ, सामान एकदमै गह्रौँ छ भने चाहिँ बोकिदिने, बसमा चढाइदिने त्यस्तो दृश्यहरू पनि प्राय छाजु भनेको चाहिँ प्राय देख्न सकिन्छ भनेर भनेछ। नेपालमा पनि यदि बुढापाका वृद्धहरू चाहिँ त्यस्तो अवस्थामा थियो भने हामी त्यो पनि त्यसै गर्छौँ। यदि हामी त्यसो गरिरहेका छैनौँ भने त्यो आजैदेखि हामीले अब कोरियाबाट सिकेर पनि गर्नुपर्ने हुन्छ। 이는 웃어른 울 공손히 모시고자 하는 유교 문화가 지금까지 이어져 오고 있음을 보여주는 사례이다 भनेको छ। यो चाहिँ के हो रे भने जस्तो बुढापाकाहरूलाई चाहिँ यस्तो सिट छोडिदिने या त गह्रौँ सामानहरू चाहिँ बोकिदिने चाहिँ के हो रे भन्दाखेरि आफूभन्दा वृद्धहरूलाई चाहिँ खोङसोनी भनेको चाहिँ एकदमै विनम्रतापूर्वक चाहिँ मोसिगोजा भनेको चाहिँ मोसिदा भनेको चाहिँ अब सँगै बस्नु भन्ने हुन्छ नि, सँगै बस्न चाहना इच्छा राख्ने, बुढापाकाहरूसँगै बसेर चाहिँ धेरै सेवा गर्नु खोज्ने चाहिँ युगो मुनुवागा भनेको चाहिँ कन्फ्युसियस त्यो जुन संस्कृति छ अहिले पनि यत्तिकै छ है या त पहिलेदेखि चलेको त्यो चलन चाहिँ अहिले पनि छ है भन्ने चाहिँ देखाउने चाहिँ सारेदा भनेको चाहिँ उदाहरण हो भनेर भनेको छ। 한국의 예절 भनेको छ कोरियाकोमा चाहिँ कोरियाको शिष्टाचार भनेको छ। 한국인은 다른 사람과의 관계에서 예절을 중요하게 여긴다। अब यो 여기다 भनेको चाहिँ 생각하다 भन्ने हो। 한국인은 भनेको चाहिँ कोरियनहरू चाहिँ 다른 사람과 भनेको चाहिँ अरू मान्छेहरूको सँगको चाहिँ 관계에서 भनेको चाहिँ सम्बन्धमा चाहिँ 예절ul भनेको चाहिँ शिष्टाचार चाहिँ एकदमै महत्त्वपूर्ण ठान्छ अरे। हामी नेपालमा पनि ठान्छौँ नि होइन, त्यो नेताहरूलाई मात्रै हो हामीले नराम्रो ठान्ने भनेको। 예절은 다른 사람을 대할 때 존중하는 마음을 담는 말투나 행동을 가리킨다। 가리킨다 भनेको चाहिँ दर्शाउनु हो। जस्तो कोरियामा चाहिँ अरू मान्छेहरूसँग थेहाल्ते भनेको चाहिँ व्यवहार गर्दा या त how to treat people another person भन्ने होइन, अर्को मान्छेलाई चाहिँ व्यवहार कस्तो गरिन्छ। जस्तो उसँग चाहिँ अब पहिलोचोटि भेट भएको छ, पहिलोचोटि भेट्दाखेरि कस्तो खालको चाहिँ व्यवहार गरिन्छ। First impression is last impression भन्ने एउटा इङ्ग्लिस भनाइ छ हो। अब सुरुमै देख्दा चाहिँ मान्छेको चाहिँ पहिलो उसको व्यक्तित्व चाहिँ कस्तो छ भनेर चाहिँ चाल पाइन सकिन्छ। त्यही चाहिँ येजल भनेको चाहिँ येजल चाहिँ अरू मान्छेहरूसँग व्यवहार गर्दा छुङजुङ हान्नुन भनेको सम्मान गर्ने होइन, सम्मान गर्ने, आदर गर्ने, माउमुल भनेको चाहिँ मनलाई त्यो व्यवहारलाई चाहिँ थाम्नुन भनेको चाहिँ भएको होइन, मनभित्र त्यो भएको, माल्थु भनेको चाहिँ कुराकानी, उसको संवादहरू, उसको बोल्ने आचरणहरू अथवा हेन्दोङ भनेको चाहिँ बिहानी बेहोरालाई चाहिँ दर्शाउँछ भन्ने कुरा भयो। 일반적으로 웃어른과 인사를 के अरे 인사를 나눌 때는 고개를 숙여 인사한다 भनेको चाहिँ अब 일반적으로 सामान्यतया उतरुन भनेको चाहिँ एकदम वृद्धहरूलाई चाहिँ इन्सा गर्दा चाहिँ इन्सा टक्र्याउँदा चाहिँ के भन्छ, खोगे भनेको चाहिँ शरीर आफ्नो टाउको चाहिँ माथालाई चाहिँ झुक्याएर इन्सा गरिन्छ होइन। उतरुन शिक्षा हाल्तेनुन उत अरुनुली मन्ज सुजरुल थुल्तेकाजी 잠시 기다린다 भनेको छ। अब बुढापाकाहरूसँग चाहिँ सँगै खाना खाँदा चाहिँ उहाँहरूले अगाडि खाना नखाए पनि उहाँहरूले सुछ भनेको सुतगारक र छतगारक है, यो पढेको कुरा सुतगारक र छतगारक चाहिँ उहाँहरूले नउठाइन्जेलसम्म चाहिँ अब पर्खेर बस्नु भन्ने हुन्छ, पर्खेर बस्ने गरिन्छ भनेको छ। अनि उतरुनेगे मुलगनुन खनेगना फादुल तेनुन थुसोनुरो छुगो फाद्नुन्दा भनेको चाहिँ बुढापाकाहरूले चाहिँ सामान चाहिँ के खनेगना खनेदा भने खनेगन्दा खनेदा भनेको चाहिँ आफूले सामान दिनु है। बुढापाकालाई थुरिदा भन्ने पनि हुन्छ, त्यो दिने अथवा चाहिँ लिँदा चाहिँ दुईटा हातले चाहिँ लिने दिने गरिन्छ। कसलाई भन्दा बुढापाकालाई मात्रै होइन, अरूसँग पनि त्यही गरेको बानी चाहिँ एकदमै राम्रो हो। त्यो शिष्टता चाहिँ हामीले अब यहाँबाट तिमीहरूले पनि सिक है भनेर चाहिँ हामीलाई सिकाइरहेको छ। 명절이나 결혼식 등과 같은 날에는 부모를 비롯한 웃어른에게 절을 한다 भनेको छ। 명절 भनेको चाडपर्व अथवा 결혼식 भनेको चाहिँ विवाहमा चाहिँ खाथुन होइन, विवाह अथवा त्यस्तै चाहिँ दिनहरूमा चाहिँ बुवा आमा चाहिँ फिरोथान भनेको चाहिँ बुवा आमा जन्मेको या त बुवा आमा चाहिँ कोबाट उत्पत्ति हुन्छ त भन्दाखेरि हाम्रो बाजे बोजू, जुजु बाजे बोजू, बाजे बोजू है, हो उहाँहरूलाई चाहिँ छरु लान्दा। मैले यो विवाहको फोटो भिडियो चाहिँ मेरो साउको विवाहको फोटो, साउको छोराको विवाहको भिडियो चाहिँ मैले हालेको छु हाङ्गुके खेरोन्सिक भनेर, त्यहाँनिर हेर्नुभयो भने हुन्छ। यहाँनिर चाहिँ अब कोरियनहरूले विवाहमा चाहिँ सबैभन्दा पहिले छोरीको बेहुलीको चाहिँ बुवा आमालाई ढोग्ने, अनि त्यसपछि बेहुलीको बाजे बोजूलाई ढोग्ने, जुजु बाजे छ भने जुजु बाजेलाई त्यसरी ढोग्ने, अनि त्यस पछाडि बेहुलाको बुवा आमालाई ढोग्ने, त्यहाँदेखि बाजे बोजूलाई हो। त्यस्तै यो चाहिँ के भन्छ म्यङजल अथवा चाहिँ बिहे अथवा त्यस्तै दिनहरूमा चाहिँ उतारुने के छरु लान्दा। सबैलाई गर्नु परेन, तर आफ्नो बुवा आमा चाहिँ कहाँबाट सुरुवात भयो, उत्पत्ति भयो भने बाजे बोजू उहाँहरूलाई भनेको। 예절은 웃어른은 대할 때만 필요한 것이 아니다 भनेको चाहिँ उत अरुणलाई मात्रै, येजल भनेको शिष्टाचार चाहिँ उत अरुणलाई सँग व्यवहार गर्दा मात्रै गर्ने कुरा चाहिँ होइन है। 어떤 사람은 처음 만나거나 공적인 자리에 서는 각자의 지위나 나이에 관계없이 서로 높임말을 사용합니다 भनेको छ। अब यो येजल भनेको शिष्टाचार चाहिँ अब बुढापाकालाई मात्रै गर्ने, अरूलाई चाहिँ नगर्ने भन्ने हुन्छ हुँदैन नि। तर कस्तो भने जस्तो सुकै उमा पनि पहिलोचोटि देखेको, पहिलोचोटि भेटेको मान्छे अथवा खोङजकिन भनेको औपचारिक जस्तो ठुल्ठुलो कार्यक्रम समारोहहरूमा है, सार्वजनिक स्थलहरूमा चाहिँ बसिरहेको या त उभिरहेको, कागजाए भनेको चाहिँ प्रत्येकको होइन, छिवी भनेको पद उसको, अब तपाईँहरू पनि कम्पनीमा काम गर्नुहुन्छ, तपाईँहरूको पद के हो त्यसमा भएन, तर पनि अनि अर्को चाहिँ उमेरको पनि सम्बन्धित नभएर सरो नोफिमालु लान्दा। तपाईँ चाहिँ मालिक हुनुभयो, तपाईँकोमा कामदार छ, तर पनि तपाईँ एउटा ठुलो समारोहमा जानु भएर तपाईँको मालिकलाई चाहिँ ओइ त भनेर भन्नु भने तपाईँको आफै इज्जत गिर्ने हो नि त। तपाईँले आफ्नो आफ्नो हाइटलाई गिराउनुहुन्छ। एउटा राम्रो ठाउँमा चाहिँ आफूभन्दा ठुलो या त सानो पहिलोचोटि भेटेकोलाई चाहिँ नोफिमाल भनेको चाहिँ आदरार्थी वाक्यको चाहिँ प्रयोग गरिन्छ। थुकी अन्न येजलुन थारुन सारामग्वाए 관계에서 가장 기본적으로 것으로서 매우 강조되고 있다 भनेको चाहिँ विशेष गरी अब व्यवहारले त जेसुकै गरे पनि भयो त्यस्तो ठाउँहरूमा, तर बोल्दा चाहिँ है, बोल्दा चाहिँ एकदमै राम्ररी ख्याल गर्नुपर्ने। 중요하게 생각한다 भनेको चाहिँ खाङ्जो एकदमै जोड दिएछ। त्यो सार्वजनिक ठाउँहरूमा पद प्रतिष्ठा उमेर जेसुकै भए पनि नोफिमाल चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ जोड दिएछ। खुरेस खाजङ इना भनेको, खाजङ भनेको घर अथवा परिवार अथवा हाक्यो एसदो भनेको चाहिँ स्कुलमा पनि आइगा अरिल ते बुथ नोफिमालुल छङवाखी सुनुन सुब्वानुन खिरुदोरोक खारुछिन्दा भनेको चाहिँ त्यही भएर चाहिँ अब यस्तो येजल चाहिँ अब भोलि पर्सि बच्चालाई चाहिँ सुरुदेखि नै त भन्नु सिकायो भने यो बच्चाहरू हुर्केपछि अब सार्वजनिक स्थलहरूमा तपाईँ भन्छ त भन्दैन नि। त्यही भएर यो चाहिँ घरमा, परिवारमा अथवा स्कुलमा पनि यो नोफिममाल चाहिँ प्रयोग गर्नको लागि चाहिँ एकदमै प्रष्टसँग नोफिममाल चाहिँ प्रयोग गर्नको लागि चाहिँ यो सुनुन भनेको चाहिँ प्रयोग गर्ने पनि हुन्छ, खर्च गर्ने हुन्छ, पाँचवटा यसको मिनिङ हुन्छ हैन। सुपगन भनेको बानी बेहोरा चाहिँ, खिरुदोरक भनेको चाहिँ बानी चाहिँ त्यसरी विकास गर्ने, हुर्काउने भन्ने चाहिँ खारुछिन्दा भनेको चाहिँ सिकाइन्छ। अब के भनेको छ त आराथुम्यन छोआयो भनेको चाहिँ आराथुम्यन छोआयो जान्यो भने चाहिँ एकदमै राम्रो हुन्छ हैन। मान 65세 이상 노인을 위한 복지 혜택 2020년 기준 यसको आधारमा हैन 2020 को त्यो मापदण्ड अनुसार चाहिँ के के छ भने 65 वर्षभन्दा माथिको वृद्धहरूलाई चाहिँ के के खालको फोक्जी भनेको कल्याण हैन, सहयोग चाहिँ, हेथेक भनेको चाहिँ लाभ। 한국은 고령화 사회가 되면서 노인을 공경뿐만 아니라 실질적으로 भनेको चाहिँ 실질적으로 노인의 삶의 질이 향상될 수 있도록 많은 노력을 기울이고 있다 भनेको छ। अब कोरियामा चाहिँ खोर्याङवा साहे भनेको चाहिँ वृद्धहरूको चाहिँ समाज चाहिँ एकदमै धेरै छ हैन। अनि त्यो चाहिँ भएर चाहिँ नोइन भनेको चाहिँ वृद्ध बुढौलीहरूलाई चाहिँ खोङ्ग्यङ भनेको चाहिँ एकदमै सम्मान आदर गर्ने मात्रै नभएर सिलसिल छकुरो भने चाहिँ एकदमै व्यावहारिक रूपमा चाहिँ अब कुरामा चाहिँ बुढापाकालाई एकदमै यो मुनुवा उ गर्ने येजल चाहिँ प्रयोग गर्ने भन्ने, तर अब व्यवहारमा लागू भएन नि। व्यवहारमै पनि लागू हुने गरी नोइने भनेको चाहिँ वृद्धहरूको सालमे छिरी भनेको चाहिँ गुणस्तरीय जीवन चाहिँ एकदमै गुणस्तरीय। अब बुढापाकाको समाज एकदमै धेरै भएछ, यिनीहरूलाई खानु पनि मतलब गरिदिएन, खान्छ वास्ता गरेन, पेन्सन पनि नदिने, रोग बिमार लाग्दा पनि केही दिएन भने भयो त भएन नि। तर उनीहरूको गुणस्तरीय जीवनको लागि चाहिँ याङसान थेनु भनेको चाहिँ एकदमै सुधार गर्नको लागि चाहिँ हुने गरी चाहिँ मानु नोरेकुल खिउरीको एकदमै धेरै प्रयासहरू चाहिँ गरिरहेको छ। अनि मान 65세 이상의 노인들에게 다양한 복지 혜택을 지원하고 있다 भनेको चाहिँ 65 वर्षभन्दा माथिको बुढापाकालाई चाहिँ विभिन्न प्रकारको फोक्जी भनेको चाहिँ कल्याण है, हेतेक लाभ चाहिँ सहयोग गरिरहेर। अनि खु थेप्यो चोकिन येनुन थामगुवा खात्ता भनेको चाहिँ त्यसको प्रतिनिधित्व या त मुख्य उदाहरणहरू चाहिँ येनुन भनेको चाहिँ उदाहरण है, त्यो चाहिँ थामगुवा तलको अथवा त्यस्तै त्यस्तै छ भनेको, तलको अथवा त्यस्तै त्यस्तै हो है, निम्न अनुसार छन् भनेर हाम्रो जुन नेपालीमा निम्न बमोजिम छन् यो अथवा यस्तै निम्न बमोजिम छ भन्ने। छियाचल थोसी छल्दो मुर्यो भनेको चाहिँ अब 65 वर्षभन्दा माथिकोलाई चाहिँ छियाछल चाहिँ फ्री रहेछ है। अनि थोसी छल्दो मुर्यो भनेको चाहिँ सहरभित्रको चाहिँ छल्दो रेल पनि फ्री रहेछ। केटिएक्स एसआरजी सेमाउल मुगुङवा खिचा अब 30% हालिन रहेछ है यिनीहरूमा 65 वर्षभन्दा माथि। अनि बुढापाकाहरूलाई त्यस्तै गरी के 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 कुराहरूमा चाहिँ सहयोग या त लाभ चाहिँ दिएको छ या बुढापाकाहरूले लाभ चाहिँ के केमा लिन सक्छ भन्दा खोगो गुङ्गोल भनेको चाहिँ के हो? गुङ्गोल भनेको चाहिँ दरबार हो नि त। अनि सौलमा एकदमै प्रसिद्ध गुङ छ नि, नाम बिर्सिसकिएछ, सौलमा एकदमै फेमस गुङ छ राजदरबार। खोगुङ भनेको चाहिँ अब पुरानो दरबारहरू त्यो चाहिँ कहाँ कहाँ छ? सिन्ला सिधेको चाहिँ ख्यङजुमा छ। अनि सौलमा त अब धेरैवटा छ। छङवादे भनेको चाहिँ राष्ट्रपति कार्यालय हो। अनि के गुङ भने छाङदोक गुङ, त्यस्तै त्यस्तै के गुङ छ है, त्यो गुङ हैन दरबार अथवा खोङखुङरिप भनेको चाहिँ राष्ट्रिय खुक भनेको राष्ट्रिय, खोङरिप भनेको चाहिँ खोङनिप भनेको चाहिँ सार्वजनिक है या त स्थानीय सरकारद्वारा निर्माण गरिएको चाहिँ फाङमुलग्वान भनेको चाहिँ म्युजियमहरूमा चाहिँ फ्री छ अरे। अनि छिग्वा इम्प्लान्टुर मित थुल्लिन 70%로 할인 지원। यहाँको बुढापाकाहरूको चाहिँ दाँत सबै दामी छ नि त, एउटा इम्प्लान्ट गर्दा चाहिँ 1.5 लाख नेपाली गइहाल्दो रहेछ है। अब सबैको दाँत छ, अब कसरी रोप्यो त भन्दा 70% चाहिँ फ्री दिँदो रहेछ नि त, हालिन दिँदो रहेछ भने चाहिँ 30% मात्रै आफूले तिर्नुपर्ने। 1,50,000 भयो भने पनि तपाईँले कति तिर्नु पर्यो, 70% भनेको निकै कममा हुने रहेछ। अनि खुगा येबाङ छप्छोङ छिवन भनेको चाहिँ अब खुगा भनेको राष्ट्रिय, येबाङ छप्छोङ भनेको चाहिँ निवारण खोपहरू, कुनै पनि रोगहरू नलागोस् भने निवारण खोप है, अस्ति कोरोनाको लगाइयो नि, हो त्यस्तै। अब फ्यङरम खुग्युन भनेको चाहिँ यो अब के को भाइरस भन्दाखेरि निमोनियाको चाहिँ भाइरस हो। अनि इन्फ्लुएन्जा भनेको चाहिँ इन्फ्लुएन्जाहरू भाइरसैहरू हो होइन। नोइन इल्चारी मित सावे वाल्दोङ छिवन प्रोग्राम छाम्य भने नोइनको लागि पनि बुढापाकाले पनि सामान्य के के कामहरू त गर्न सक्छ नि त है, त्यस्तोहरूको बारेमा चाहिँ अब सहयोग गर्ने। अनि सावे वाल्दोङ भनेको चाहिँ सामाजिक क्रियाकलापहरूमा चाहिँ सहयोग गर्ने भन्ने। अनि यहाँनिर अब दुईमा आयो, दुईमा चाहिँ एकदम इम्पोर्टेन्ट, यो एभ्री एक्जाम भनेर चाहिँ हामीलाई मिसले यस्तो इम्पोर्टेन्ट गर्नु भएको छ, तपाईँहरूले पनि त्यसलाई चाहिँ एकदमै महत्त्वको साथ पढ्नुहुन्छ भन्ने मेरो विश्वास रहेको छ र तपाईँहरू राम्रो उच्च अङ्क लिएर चाहिँ पास हुनुहुन्छ भन्ने मेरो सदिच्छा सदैव रहनेछ। र अब यो दुई गर्नुभन्दा अगाडि तपाईँहरू एकदमै ज्ञानी हुन्छ, युट्युब चाहिँ सब्सक्राइब चाहिँ तपाईँहरूले गरिदिनु पर्यो है, सब्सक्राइब गरिदिनु पर्यो, बढाइदिनु पर्यो अलिअलि है। मैले पनि अलिअलि मेहनत गरेको छु तपाईँहरूकै लागि भनेर तपाईँहरूलाई यदि यसले फाइदा गरिरहेको छ भने आफूसँगै पढेकोहरूलाई पनि सुशील चेम्जोङ भन्ने युट्युब च्यानल छ, त्यसमा चाहिँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ, सब्सक्राइब पनि गरिदिनु, मेरो साथी हो भनेर अनुरोध गर्न सक्नुहुनेछ। र मैले अब विभिन्न भर्खरै चल्दै गर्नुभएको उदीयमान कलाकारहरूलाई चाहिँ केही उहाँहरूसँग चाहिँ इन्टरभ्यू पनि लिएको छु, त्योहरू पनि हेर्न सक्नुहुनेछ। बिस्तारै बिस्तारै चाहिँ नेपालको अलिकति राम्रो चलेको र तपाईँहरू कोरियामा काम गर्दै हुनुहुन्छ, तपाईँहरू पनि यदि मसँग आफ्नो कामको अनुभवहरू बाँड्न चाहनुहुन्छ भने चाहिँ मलाई म्यासेज गर्न सक्नुहुनेछ है। कमेन्ट मात्रै गरिदिनु भने पनि हुन्छ, म चाहिँ तपाईँसँग कुरा गर्न चाहन्छु है, यो विषयहरूमा तपाईँको कामको बारेमा जानकारी, तपाईँले कोरिया बसे अवधिमा चाहिँ के के कुराहरू गर्नुभयो, कोरियाको जनजीवन कस्तो छ, अब तपाईँले मलाई भन्दा तपाईँहरू राम्रो ज्ञान छ, कम्पनीको अनुभवहरू तीहरू चाहिँ साटासाट गर्न सक्नुहुनेछ है। त्यसको लागि चाहिँ जुन मेरो त्यो युट्युब च्यानलमा छ एउटा इन्टरभ्यूहरू, अब त्यसरी चाहिँ तपाईँ हामी पनि गर्न सक्छौँ यदि तपाईँहरूको इच्छा भएको भए। 공동체와 연고를 중요하게 여기는 모습은 어떻게 나타날까 भनेको चाहिँ कसरी देखाउँ भनेको चाहिँ 공동체 भनेको चाहिँ अघि नै भने सामूहिक होइन, सामूहिक काम गर्ने ठाउँ, समूहमा चाहिँ अब बाँडेर काम गरियो भने चाहिँ सबै कुरा चाहिँ सहज तरिकाले गर्न सकिन्छ भन्ने। अनि 연고 भनेको चाहिँ अब सम्बन्धहरू है, सम्बन्धहरूलाई चाहिँ महत्त्वपूर्ण 여기는 भनेको चाहिँ 생각하는 भनेको, 여기다 भनेको चाहिँ 생각하는 सोच्ने, 모습 भनेको चाहिँ त्यो दृश्यलाई चाहिँ कसरी देखाउँ भनेको छ। अब एकैचोटि सामूहिक रूपमा या त सम्बन्धलाई चाहिँ महत्त्वपूर्ण छ भनेर चाहिँ कसरी देखाउँ भनेर प्रश्न सोधेको छ, या त कसरी देखाइएको छ भनेर चाहिँ सोधेको छ। 공동체를 중요하게 생각하는 한국인 भनेको चाहिँ सामूहिक है, समूहमा काम गर्न आबद्धमा भएर, समूहमा आबद्ध भएर काम गर्नलाई चाहिँ एकदमै महत्त्वपूर्ण सोच्ने कोरियनहरू भनेछ। कोरियनले के के कुरामा चाहिँ सामूहिक काम गरेर चाहिँ एकदमै राम्रो गर्यो, अब यस बारेमा चाहिँ हामी यहाँ अध्ययन गर्छौँ। 한국인은 자신과 관련된 이야기를 할 때 우리 엄마, 우리 동네 등과 같이 우리라는, 같이 우리라는, यो खाची हुन्छ है, मैले खाती भनिहालेँ, खाची 우리라는 표현을 자주 사용한다 भनेको छ। यो चाहिँ अगाडि पनि 한국 사회 이해मा पनि पढिसकेको छौँ। कोरियनहरू चाहिँ आफू अथवा आफ्नो अथवा सँग सम्बन्धित कुराहरू गर्दा चाहिँ उरी अम्मा, हाम्रो आमा, हाम्रो गाउँ, हाम्रो देश, त्यस्तै भन्ने चाहिँ उरी भनेको चाहिँ हाम्रो भन्ने अभिव्यक्ति चाहिँ एकदमै धेरै प्रयोग गर्छ। जस्तो मैले अगाडि पनि भने, हाम्रो कम्युनिटीमा पनि हाम्रो देश, मेरो देश मलाई लाग्छ प्यारो भन्ने छ नि। अब त्यो कसले लेखेको, म हुन त त्यो गीतलाई उ गरेको भने मेरो टोपी कैलाशको भन्ने छ है। तर हाम्रो लिम्बू कम्युनिटीमा चाहिँ हाम्रो भन्ने एकदमै धेरै प्रयोग गरिन्छ। हाम्रो बाउ भनेर भन्दा चाहिँ हाम्रो चाहिँ बाउ चाहिँ नभन्न भनेर भन्ने साथीहरू पनि हुनुहुन्छ। र यसले चाहिँ मैले कुनै पनि वर्ग या त तपाईँहरूको विचारलाई चाहिँ ठेस हुने गरी गर्नु खोजेको छैन, तर उरी उरी भन्ने हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा, त्यस्तै हाम्रो भन्ने हैन। 이는 과거 농경 사회에서 만들어진 공동체 의식과 관련이 깊다। 깊다 भनेको चाहिँ एकदम गहिरो छ, त्यो सम्बन्ध चाहिँ प्रगाढ छ भन्ने कुरा हो। यो चाहिँ के भन्छ, उरी भन्ने कुरा चाहिँ ख्वाग भनेको विगतमा 농경 사회 भनेको चाहिँ कृषि समाज। अब कृषि समाज त एसियामा त धेरै पछिसम्म, अहिले पनि नेपाल त कृषि समाजमै हुर्किएको छ, कुनै औद्योगिक क्रान्ति केही भए छैन है। तर युरोपमा चाहिँ अब एकदमै हिउँ धेरै परिबस्ने अनि ठाउँ कम, जनसङ्ख्या बढी भएपछि चाहिँ औद्योगिक क्रान्ति 18 शताब्दीमै चाहिँ सुरुवात गरेको भन्छ। अनि त्यहाँदेखि अब तिनीहरूले औद्योगिक क्रान्ति विस्तार गरेर चाहिँ एसियन अफ्रिकन देशहरूलाई चाहिँ आफ्नो उपनिवेश बनाएर चाहिँ खाद्यान्नदेखि लगाएर सबै कच्चा पदार्थहरू चाहिँ पानी जहाजको तर्फबाट चाहिँ लगेर चाहिँ अब धेरै लुटपाट गरेको थियो होइन। मान्दुरजिन खोन्दोङ चाहिँ उइसिक भनेको चाहिँ धारणा, चेतना, नागरिक चेतना भन्ने हुन्छ। खोन्तोङ चाहिँ भनेको चाहिँ सामूहिक उ गर्ने चाहिँ अब नोङ्सा गर्दाखेरि त अब कृषि समाजमा त आफैले मात्रै गरेर त अब जनशक्ति पुग्छ त पुग्दैन नि, छिटो काम सघाउनु पर्ने हुन्छ। बरु अब सबै मिलेर सामूहिक रूपमा काम गरेर चाहिँ अर्म पर्म गरेर चाहिँ गर्ने त्यो खोन्चोङ सामूहिक उइसिक भनेको चाहिँ अब धारणा होइन, अथवा ख्वान्यान्नी खिप्ता त्यो सम्बन्धी चाहिँ एकदमै प्रगाढ छ भन्ने हुन्छ। अनि नोङसारुल छिउल तेनुन मानुन इल्सोनी फिर्यो हागी तेमुने ख्वाग एनुन खाकाइएस 함께 살면서 함께 밥 먹고 함께 일을 하곤 했다. 하곤 했다 भने गर्ने गर्दथ्यो भन्ने हुन्छ। हागोन गोन गर्ने भन्ने बित्तिकै पास्टमा त्यो चाहिँ गरिबस्थ्यो, गरिबस्थ्यो, तर कहिले पास्टमा गोन आउने बित्तिकै के गर्थ्यो भने नोङसारुल छिउल तेनुन भनेको चाहिँ अब कृषि गर्दाखेरि चाहिँ खेतीपाती गर्दा चाहिँ एकदमै धेरै इल्सोन भनेको चाहिँ कामदारहरू, काम गर्ने मान्छेहरू चाहिँ आवश्यक पर्ने भएकोले चाहिँ ख्वाग एस ख्वाग हेर्नुन् भनेको चाहिँ विगतमा खाकाइस भनेको चाहिँ एकदमै नजिक भएको मान्छेहरू, अब समाज गाउँले समाज त सबै नजिकै हुन्छ होइन, सँगै जीवन जिएर चाहिँ सँगै खाना खाउँ है, मग्गो हाम्के भनेको सँगै खाना खाएर सँगै काम गरेर सँगै काम पनि गर्ने गर्दथ्यो भन्ने हुन्छ। खुए भनेको त्यो चाहिँ खुए तारा भनेको चाहिँ त्यस अनुसार ख्वाग नोङछोन नुन भनेको चाहिँ नोङछोन भनेको चाहिँ ग्रामीण परिवेश, गाउँ मात्रै बुझ्नु भने पनि हुन्छ। ग्रामीण परिवेशमा थुरे वा फुङ्गासी भनेको चाहिँ थुरे भनेको चाहिँ के हो भने थुरे भनेको चाहिँ जस्तो अर्म पर्म गर्ने चलन हुन्छ, गुहार भन्ने हुन्छ, फेरो खेल्ने। हाम्रोतिर पूर्वतिर हाम्रो गाउँतिर चाहिँ फेर अब 9-10 जना हुने, खेतला लाग्ने, एकले अर्कोलाई चाहिँ सहयोग गरागर गर्ने जस्तो त्यस्तोहरू चाहिँ गाउँघरमा चाहिँ एकदमै धेरै प्रचलन छ। त्यो अब सहर बजारमा त त्यो त अब सकिसक्यो है, छैन, तर गाउँघरमा चाहिँ अझै पनि छ। हामी पनि पहिले एकदमै धेरै चाहिँ के भन्दा गुहार खेल्ने, गुहार भन्दा पनि अर्म पर्म खेल्ने चलन चाहिँ एकदमै धेरै थियो। अनि यो थुरे भनेको मैले भनिहालेँ, त्यो गुहार भनेको चाहिँ अब आफूलाई कुनै पनि काम, अगाडि पनि मैले भनेको छु हानगुक साहित्यमा, आफूलाई काम गर्ने आफ्नोमा चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू जस्तो मरौ परौ या त विवाह समारोहले गर्दा चाहिँ आफ्नो कृषि चाहिँ खेती गर्ने कामहरू चाहिँ एकदमै ढिलाइ भएको अवस्थामा चाहिँ गाउँ वरिपरिको मान्छेहरूलाई चाहिँ लु मलाई चाहिँ गुवार सघाउनु पर्यो भनेर यसो मासु मात्रै पकाएर दियो भने पनि यसो गुवार सघाउनु आउने चलन थियो बिना पैसामा सित्तैमा हो, त्यस्तै त्यस्तै है। तर थुरे भनेको चाहिँ अर्म पर्म। अनि फुङ्गासी भनेको पनि त्यस्तै हो, त्यो आफू एक दिन साथीकोमा जाने, त्यहाँ खेतला जाने, अनि अर्कोचोटि चाहिँ आफ्नोमा आउँछ, त्यही हो भनेको छ फुङ्गासी भनेको है। वा खाथुन भनेको चाहिँ त्यस्तै साङ्बु साङ्जो भनेको पनि त्यही अर्म पर्म भन्ने नै हो है। साङ्बु साङ्जो भनेको पनि त्यही अर्म पर्म, एक अर्कालाई चाहिँ सहयोग गरागर गर्नु, पारस्परिक सम्बन्ध राख्नु। यो थुरे फुङ्गासी साङ्बु साङ्जोलाई चाहिँ एउटै बुझ्नुभयो भने पनि हुन्छ होइन। त्यो फुङसुप भनेको चाहिँ आकृतिलाई मानि फुलसुता भनेको चाहिँ एकदमै धेरै देख्ने गरिन्थ्यो। अहिले चाहिँ अब ट्र्याक्टर लायो, बिघौँ बिघ जग्गा चाहिँ एकैछिनमा जोतिदिइहाल्छ, खनिदिइहाल्छ, रोपिदिइहाल्छ। तर यो चाहिँ विगतको कुरा गर्यो है। अनि खोन्थोङछे उइसिगुन भनेको चाहिँ 나라의 중요한 일을 있을 때 함께 힘을 모으는 계기가 되기도 한다 भनेको चाहिँ खोन्थोङ चाहिँ अब सामूहिक काम गर्ने यो उइसिक भनेको चाहिँ अब विचार धारणा होइन चाहिँ के हो रे भन्दाखेरि नाराए भनेको चाहिँ देशको, यो नाराए भनेको चाहिँ देशको महत्त्वपूर्ण इरुल इसुल्ते। अब देशमा पनि महत्त्वपूर्ण कामहरू हुन्छ, जस्तो ओलम्पिक गराउनु पर्ने हुन्छ, वर्ल्ड कप गराउनु पर्ने हुन्छ, या त कुनै सङ्कटहरू भोग्दा चाहिँ एक आपसमा चाहिँ अब सँगै मिलेर चाहिँ त्यो सङ्कटहरूलाई चाहिँ सामना गर्ने भन्ने हो। 중요한 일이 있을 때 함께 힘을 모으는, हिम भनेको चाहिँ शक्तिलाई चाहिँ मोउनुन भनेको चाहिँ समायोजन गरेर या त भेला गरेर, खेगी भनेको चाहिँ त्यो अवसर पनि या त संयोग पनि हुने गर्दछ भनेर भनेको छ। अनि हानगुगिन 1997년 भनेको चाहिँ 1991मा चाहिँ वे वान विगी भनेको चाहिँ वे वान, त्यो बेला 1997मा चाहिँ कोरियाले मात्रै होइन धेरै देशहरूले चाहिँ अब सङ्कट भोगेको थियो। यो मुद्रा स्फीति, यो विदेशी मुद्रा चाहिँ आफ्नो देशमा सञ्चित नहुनु, त्यो चाहिँ कसरी भन्दाखेरि अब आफूले उत्पादन गरेको सामानहरू चाहिँ विदेशमा चाहिँ माग नहुनु, निर्यातै नहुनु, अनि त्यस्तो अवस्थामा चाहिँ विदेशी पैसा चाहिँ सञ्चित हुँदैन है। त्यस्तो त्यो विदेशी सञ्चित नभएपछि के त गर्दाखेरि आफ्नै पैसाले मात्रै कहिले पनि कुनै देश चाहिँ को आर्थिक गतिविधि चाहिँ राम्रोसँग सञ्चालन हुँदैन। विदेशी पैसा आफूसँग छैन भने आफूले त ल्याउनु पर्यो, आफ्नो सामान चाहिँ कसैले खरिद गरिदिएन भने पनि आफूले त विदेशबाट ल्याउनु पर्ने हुन्छ। तर आफूले अब कोरियन पैसा दिएर या त नेपाली पैसा दिएर त विदेशदेखि आउँदैन। त्यसको त्यो सञ्चयको लागि चाहिँ अब डलर छ, डलर या त सुन होइन। यो वे वान we भनेको चाहिँ अब यिनीहरूको चाहिँ डलर चाहिँ सञ्चितै भएन अरे। त्यो सङ्कट भोग्नलाई चाहिँ माझी एसुल्ते भनेको चाहिँ माझी आधा भनेको welcome गर्नु भन्ने हुन्छ, कुनै कुरालाई चाहिँ स्वागत गर्नुपर्ने, तर सङ्कट भन्ने स्वागत गरिन्छ त सङ्कट भोगेको अवस्थामा या त सङ्कटको समयमा भन्ने हो है। मानुल खुगमिनुन भनेको चाहिँ एकदमै धेरै नागरिकहरू चाहिँ खुमुल मोइगु उन्दोङुल थोङे विगिरुल खुकबु खानुन्दे थोमुल छुवत्ता भनेको छ। अब यो विदेशी पैसा सञ्चितै भएन, त्यसलाई जित्नको लागि चाहिँ अब देश आर्थिक सङ्कटमा गुज्रिरहेको अवस्थामा चाहिँ कोरियन नागरिकहरूले चाहिँ के गर्यो रे भन्दा खुम भनेको चाहिँ सुन चाहिँ मोगी भनेको भेला बनाउने चाहिँ भेला पार्ने एउटा कार्यक्रममै ल्यायो। अनि त्यही कार्यक्रम मार्फत चाहिँ विगी भनेको चाहिँ सङ्कटलाई चाहिँ खुक्बो कानुन भनेको चाहिँ पराजय गर्नु या त त्यो सङ्कटलाई चाहिँ जित्नु, सामना गरेर चाहिँ जित्ने गरेर चाहिँ थोमुल सुवत्ता भनेको चाहिँ राष्ट्रलाई चाहिँ सहयोग गर्यो भन्ने हुन्छ। जस्तो एकजनाले सुन भेला पारेर त्यस्तो सङ्कटलाई चाहिँ परास्त गर्न सकिन्छ त भन्दाखेरि सकिँदैन, तर सबै मिलेर चाहिँ सकिन्छ, सबै नागरिक मिल्यो भने हो। त्यही हो खन्तोङचे भनेको चाहिँ सबै मिलेर चाहिँ सानो सानो कुराहरू पनि सबै भेला पार्यो भने एकदमै ठुलो कुराहरू चाहिँ हासिल गर्न सकिन्छ, जित्न सकिन्छ भन्ने हो। अनि 2002년 वर्ल्ड कप भनेको चाहिँ 2002 को वर्ल्ड कपमा चाहिँ छुक्कु थेवे भनेको चाहिँ छुक्कु फुटबल प्रतियोगितामा चाहिँ सुबेक मानुन भनेको चाहिँ हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ मान्छेहरू चाहिँ भेला भएर खिलघरी भनेको चाहिँ सडकमा चाहिँ भेला भएर उङवनुन हेद्दन भनेको चाहिँ उङ्वन भनेको चाहिँ हुटिङ, आफ्नो टिमलाई चाहिँ समर्थन गरेको, या त हाम्रो देशले चाहिँ वर्ल्ड कप गर्यो, अब देशलाई समर्थन गर्नु त छँदैछ, टिमलाई पनि समर्थन गर्नु छ, विश्वलाई पनि देखाउनु छ हैन। हेद्दन, अब अघि त्यो गोन भन्ने आयो, गोन चाहिँ अब नियमित गरिरहेको भन्ने हो यो गोन है, नियमित गर्थ्यो तर कहिले भूतकालमा गर्थ्यो। हेद्दन भनेको चाहिँ गर्दै आएको हैन, गरेको, यो पनि हेद्दन भनेको चाहिँ अब पहिले नदेखेको चिज अहिले देख्दाखेरि चाहिँ हेद्दन भन्ने हुन्छ। गोन चाहिँ अब नियमित गरिराखेको, हेद्दन चाहिँ अब पहिले नदेखेको बिचमा एक्कासी देखा परेको हैन। वर्ल्ड कप अब जहिले तहिले गर्न सक्छ त सक्दैन नि, कहिले नगरेकोलाई चाहिँ अब त्यो गरेको गसुल के अरे सिजाकुरो खुगासकुरो सुफोसु ख्यङ्गिगा इसुल्ते 많은 사람들이 대규모 응원은 벌이는 모습도 한국인의 공동체 의식을 보여주는 사례라고 할 수 있다 भनेको छ। अब यो अगाडि उमै सोधेको छ, सँगै मिलेर चाहिँ के के गर्न सकिन्छ र त्यो कसरी देखाउन सकिन्छ भन्ने, कसरी देखाउँ त भनेर माथि सोधेको छ। खोन्तोङछे यन्गो छुङ्यो आगे यगिनुन मोसुबी अत्तके नाथानेलका, कसरी देखाउँ भनेको छ। कसरी देखायो भन्दा कोरियनले चाहिँ आर्थिक सङ्कट भोग्यो, विदेशी पैसा सञ्चित आएन, सबैले सुन भेला पारेर चाहिँ त्यो युगी जित्यो। अनि अर्को चाहिँ वर्ल्ड कप गर्दा चाहिँ आफ्नो टिम र संसारलाई चाहिँ सबै मान्छे भेला भएर चाहिँ के भन्यो भने सडकमा भेला भएर चाहिँ अब सुरुवात गर्यो हेद्दन गसुल। सिजाक भनेको चाहिँ वर्ल्ड कप चाहिँ अब हाम्रो देशमा चाहिँ सिजाक गयो भने खुगा चक्कुर किन भनेको चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ सुपोचु भनेको चाहिँ गेमहरू चाहिँ ख्यङ्गिगा इसुल थेनुन भनेको चाहिँ गेम हुँदाखेरि चाहिँ सारामदुरी मानु लाखौँ करोडौँको सङ्ख्यामा चाहिँ फरिनुन भनेको चाहिँ let's start भनेको चाहिँ उद्घाटन गरौँ भन्दा किक अफ भने होइन, अब चाहिँ सुरुवात भयो है भन्ने चाहिँ मोसुप आकृति चाहिँ या त दृश्य चाहिँ कोरियनहरूको खोन्तोङचे भनेको चाहिँ कोरियनहरूले चाहिँ सामूहिक रूपमा काम गर्नुपर्छ त्यस्तो खालको धारणा राख्ने चाहिँ देखाउने, विश्वलाई देखाउने चाहिँ एउटा उदाहरण चाहिँ हो भनेको छ। 연고를 중시하는 한국인, अघि चाहिँ माथि खोन्तोङचे भनियो, अब चाहिँ यन्गो सम्बन्धलाई चाहिँ एकदमै महत्त्वपूर्ण राख्ने चाहिँ कोरियनहरू हो भने। 한국에서는 처음 만나는 사람으로부터 나이, 사는 곳, अनि 직장 등 개인적인 것이 대한 질문은 받기도 한다 भनेको चाहिँ कोरियनहरू चाहिँ के गर्छ अरे भने पहिलोचोटि भेटेको मान्छेहरूलाई पनि के गर्छ, उमेर सोध्छ, अनि आफू बस्ने ठाउँ सोध्छ, छिकजाङ भनेको आफूले काम गरिरहेको ठाउँ चाहिँ कहाँ बारेमा चाहिँ प्रश्न गर्ने पनि गर्दछ भनेछ। यिनुन छिनाछिन ख्वान्सिमुरो फिच्छछिल सुदो इत्ता भनेको चाहिँ यो चाहिँ छिनाछिन भनेको चाहिँ एकदमै घनिष्ठता चाहिँ के भन्ने, घनिष्ठ सोध्ने, ख्वान्सिम भनेको चाहिँ रुचि, रुचि होइन, यो चाहिँ एकदमै घनिष्ठता गर्ने, अनि अर्को चाहिँ एकदमै रुचि, ख्वान्सिम रुचि पर्व, फिच्छछिल भनेको चाहिँ फिच्छोदा भनेको चाहिँ अब कुनै घामको लाइट या त बिजुलीको लाइटहरू भन्ने हुन्छ, तर नेपालमा पनि लाइट अब प्रकाश भन्ने त लाइट हो, तर प्रकाश पार्नु भनेको चाहिँ स्पष्ट बनाउनु या त कुनै कुरामा कन्फ्युजन छ भने त्यसलाई चाहिँ प्रकाश पार्नु, प्रष्ट बनाउनु, बुझ्ने गरी भन्नु है, त्यही हो फिच्छोछिलसुइदा भनेको चाहिँ प्रकाश पार्छ। कस्तो रे भने कोरियन मान्छेहरू चाहिँ सबै मान्छेहरूसँग चाहिँ एकदमै घुलमिल हुन चाहन्छ, त्यो रुचि राख्छ भन्ने चाहिँ प्रष्ट पार्न सकिन्छ भन्ने छ। खुरन्दे तर 이러한 질문을 하는 이유는 자신과 비슷한 점이 있는지 찾아보고 것을 활용하여 가까워지고 싶은 하기 때문이다. अब यो चाहिँ अब एकदमै धेरै रुचि दिएको होइन, त चाहिँ कहाँ काम गर्छस्, तेरो उमेर कति हो, त कहाँ जन्मेको चाहिँ एकदमै नजिक हुन चाहेको या त मान्छे घुलमिल हुन चाहेको देखिन्छ। तर वास्तवमा चाहिँ के हो रे भन्दाखेरि यो प्रश्न चाहिँ किन गर्छ रे भन्दाखेरि अब यो तपाईँ र हामी बिचमा पनि कुनै सम्बन्ध छ कि, हाडनाताको सम्बन्ध छ कि है, या त कुनै किसिमको सम्बन्धहरू साइनो लाग्ने हो कि भनेर चाहिँ एकदमै नजिक हुने कारणले चाहिँ नजिक हुन खोजेको चाहिँ नजिकको सम्बन्धहरूलाई चाहिँ देखाउन खोज्नको लागि पनि गर्छ अरे भने। 이렇게 서로의 공통점을 연결 고리로 हा여 맺은 관계를 연고라고 한다 भनेको छ। अब यो चाहिँ इरके यसरी चाहिँ सरो एक आपसको चाहिँ खुन्दुङचम भनेको चाहिँ साझा पक्ष, सामूहिक पक्ष। जस्तो तपाईँ र हाम्रो सामूहिक पक्ष के हुन सक्छ भनेको है, तपाईँ र हामी नेपाली, तपाईँ पनि नेपाली, म पनि नेपाली, तपाईँ पूर्वको म पनि पूर्वको, तपाईँ पश्चिमको म पनि पश्चिमको, या त तपाईँ प्रदेश एकको म पनि प्रदेश एकको, या त तपाईँ धनकुटे म पनि धनकुटे, त्यही भनेको यनगेल। यनगेल भनेको चाहिँ के भनेको अब जोड्नु होइन, एक आपसमा जोड्नु। के के कुराले जोड्छ त भन्दाखेरि आफ्नो छिकजाङले होइन, अर्को चाहिँ केले छिकजाङले जोड्छ, अर्को स्कुलले जोड्छ, अब अरू के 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 केले जोड्छ, धेरै कुराहरूले जोड्छ। अनि के अरे खुन्तोङजमुल यनगल खोरिरो भनेको चाहिँ खुन्तोङजम भनेको चाहिँ अघि नै भने साझा पक्ष, अनि यनगल अब जोड्ने, खोरिरो भनेको चाहिँ एक आपसमा है, एक आपसमा गरेर चाहिँ म्योजिन, एक आपसमा चाहिँ अब के के जोडिन सक्ने सम्बन्धहरूलाई चाहिँ यन्गो भनिन्छ। यन्गो भनेको अघि नै सम्बन्ध भनिहालेँ है। अब अनि खाजोकिना है, छिन्जोक भनेको चाहिँ छिन्छक र छिन्जोक है। छिन्छक भनेको चाहिँ आफन्तहरू, अब छिन्जोक भनेको चाहिँ परिवारभित्रकै एकदमै त्यो पनि नजिकको जोक भन्ने आयो होइन, दुइटै नातेदार भनेर बुझ्नु भने हुन्छ। खातुन फिचुल रो भनेको चाहिँ हाड नातासँग सम्बन्धित है, हाड नाता जोडिएको, साइनो नै जोडिएको भन्ने हुन्छ, साइनो नै जोडिएको। या इन्ग्वान खानगे भनेको चाहिँ मानवीय सम्बन्ध चाहिँ ह्यान्डन इन्निदा भनेको छ। अब हाड नातै जोडिएको या त रगतको साइनो जोडिएकोलाई चाहिँ के भन्छ, ह्यल्यन भन्छ। रगतको नाता चाहिँ कसरी जोडिएको हुन्छ भने जस्तो म चेम्जोङ हो भने मेरो अर्को तपाईँ चाहिँ कहाँको चेम्जोङ भनेर सोध्छ, जस्तो पाँचथरको हो कि धनकुटाको है, म धनकुटाको, अब कसै पाँचथरको कसै झापाको हुनसक्छ है, अनि तर पनि चेम्जोङ चेम्जोङै हो नि त, लिम्बू लिम्बू नै हो। अनि त्यहाँ हाड नाता या त रगतको साइनो त रह्यो नि, हो त्यही भन्नु खोजेको। त्यसलाई चाहिँ के भन्छ, ह्यलरन भन्छ अरे। अनि खाथुन संसिकिल ख्यङ्गु भनेको एउटै जस्तो थरहरू या त जातहरू चाहिँ अधिका सङ सेयो भनेको चाहिँ, अब जस्तो अघि मैले भने तपाईँ चाहिँ अब बास्कोटा हुनुभयो है, या त घिमिरे हुनुभयो, घिमिरे भन्ने बित्तिकै तपाईँ कहाँको घिमिरे, यताको घिमिरे भनेर सोधिँदैन, हो त्यही हो है। वा खातुन छिरमुरुन थोङ्गे थोङ्गिल हान फोगवान फोनग्वान इरामियन छुङ्योहान इन्यनुरो सेङ्गा खान्दा भनेको छ होइन। यो यस्तो चाहिँ जस्तो अब तपाईँ कहाँको चेम्जोङ कहाँको लिम्बू भनेर सोध्छ, अनि त्यो अब एउटै थरी एउटै गोत्रको भइसक्यो त्यो सोध्नु पर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ के यो यस्तै खालको क्वेसनहरूबाट होइन, अब आफू एक भएको एकता हुने चाहिँ थोङ्गिल हान भनेको चाहिँ अब एकता हुने हो नि त होइन। अनि फोनग्वान भनेको चाहिँ पुर्ख्यौली घर भनेको, फोनग्वान भनेको के हो भन्दाखेरि पुर्खौली घर चाहिँ कता हो भनेर चाहिँ महत्त्वपूर्ण है उ गर्नेलाई चाहिँ इन्यन भनेको चाहिँ अब इन्यन भनेको चाहिँ सम्बन्ध या त जोडिने चाहिँ सोचाइ राख्दछ। जस्तो मैले फेरि पनि दोहोऱ्याउँदाखेरि तपाईँ चाहिँ कुनै थरको जस्तो नेवार हुनुभयो, काठमाडौँको नेवार है, अब पूर्वको कुनै नेवार चाहिँ भेट्नुभयो र साइनो खेदाउनु भयो भने त तपाईँको पुर्ख्यौली कता हो भनेर सोध्छ। अब काठमाडौँ नै भन्यो भने ए हामी त एउटैको रहेछ नि यस्तो भनेर गर्दैन, हो त्यही भन्नु खोजेको। खुरीगो अनि खाथुन खोयाङिना छुलसिन छियगे तारा यजिन इन्यनुन छियन रागो आम्निता। अब एउटा हेलन आयो, हेलन भनेको चाहिँ रगतको साइनो वंशज है, अनि अर्को छियन भनेको क्षेत्र, एउटै क्षेत्र, जस्तो आफू जन्मेको क्षेत्र, तपाईँ चाहिँ कहाँको पर्नुमा झापाली है, तपाईँ कहाँको तेह्रथुमको, अनि जन्मेको भनेको चाहिँ आफू मुख्य रूपमा जन्मेको है, कहाँनिर जन्मेको भन्ने क्षेत्रको चाहिँ अनुसार चाहिँ अब जोडिने सम्बन्धलाई चाहिँ छियन भनिन्छ अरे, त्यो चाहिँ क्षेत्रगत सम्बन्ध। अनि छिकजाङ सेङवाली हामीन्छ भनेको चाहिँ छिकवान सेङवालु हामीन्छ भनेको चाहिँ रोजगार है, रोजगारीको जीवनमा चाहिँ जागिरे जीवनमा गर्दै गर्दा चाहिँ एउटै के अरे हामीन्छ। खाथुन छियक छुल्सिनुन मान्नाम्यन 반가운 들어내면 또한 적극적으로 향우회에 참여해 친목을 한다 भनेको छ। यहाँ छिकजाङ भनेको चाहिँ अब छिकवान सेङ्ला रोजगारीको जनजीवन, जागिरे जीवन होइन, अथवा चाहिँ छियक छुल्सिन भनेको चाहिँ अब क्षेत्रगत रूपमा अब जन्मिएको या त आफ्नो मूल निवासी कुन ठाउँको चाहिँ मूल निवासी भन्ने भेट्यो भने चाहिँ फाङ्गाउम भनेको चाहिँ अब पहिले सँगै काम गरेको छ या त पहिले चाहिँ आफ्नो पुर्ख्यौली चाहिँ जन्मथलो चाहिँ सँगै भएको मान्छेहरूलाई चाहिँ एकदमै खुसी साथ होइन थुरम्य नेम्य भनेको चाहिँ आफूसँग सँगै चाहिँ अब लामो समय पछाडि भेट्यो भने चाहिँ एकदमै खुसी भइन्छ नि होइन। तुहान छकुक चकुरो भनेको चाहिँ एकदमै सक्रिय रूपमा, याङवे भनेको चाहिँ स्थानीय समुदाय जस्तो विभिन्न प्रकारको स्थानीय समुदायहरूमा चाहिँ मिटिङहरू हुन्छ, गोष्ठी सेमिनारहरू हुन्छ, तिनै कुराहरूलाई चाहिँ समाविष्ट गरिएर चाहिँ होइन। त्यस्तोमा छाम्य हे भनेको चाहिँ उपस्थित भएर छिन्मो उल भनेको चाहिँ साथी बनाउने होइन, भनी छिन्मोगुल थाजिदा भनेको चाहिँ साथी बनाउनु है, छिन्मोगुल थाजिनुन भनेको चाहिँ साथी बनाउने, सारामदो इत्ता भनेको चाहिँ मान्छेहरू पनि हुन्छ। अनि खाथुन भनेको चाहिँ जस्तै हाक्योरुल छोलोपान भनेको चाहिँ एउटै विद्यालय चाहिँ मा चाहिँ अध्ययन गरेर पास भएका मान्छेहरू पनि एक आपसमा इन्यन भनेको चाहिँ मानवीय सम्बन्ध है, त्यो सम्बन्धहरू चाहिँ मेजोजिन ख्वानगे भनेको चाहिँ अब सँगै आफूसँगै पढेको छ भनेपछि त्यो मान्छेहरूलाई पनि पछि भेट्यो भने के हुन्छ त भन्दाखेरि यो मान्छे त फलानु मेरै स्कुलको हो भन्ने, अब त्यस्तरी चाहिँ एक आपसमा साइनो या त सम्बन्ध जोड्नेलाई चाहिँ हाग्न्यन रागो हान्दा, त्यस्तोहरूलाई चाहिँ एउटै विद्यालयबाट पास भएकोलाई हाग्न्यन भन्छ, एउटै क्षेत्रबाट आएकोलाई छियन, अनि एउटै रगतको सम्बन्ध जोडेकोलाई चाहिँ ह्यन्यन भन्छ होइन। अनि थुकी विशेष हाङ्गुकेसनुन छुलसिन भनेको चाहिँ अघि मूल निवासी या त आफू जन्मेको खोदुङ हाक्यो भनेको चाहिँ क्लास 12 सम्मको हाई स्कुल है, वा थेहाक्यो भनेको चाहिँ अब ब्याचलर्स मार्फत चाहिँ म्योजिन ब्याचलर अथवा प्लस 2 सम्म अध्ययन गर्दाखेरिको जुन साथी सम्बन्ध हुन्छ त्यसलाई चाहिँ महत्त्वपूर्ण दिएरलाई चाहिँ थोङमुनवे थोङ ख्योरुलुर योगिगो हान्दा भनेको चाहिँ जस्तो आफूसँगै जन्मेको आफूले पढेको चाहिँ प्लस 2 सम्मको या त ब्याचलरसम्मको पढेको साथीहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भनेर त्यो सम्बन्धलाई चाहिँ महत्त्वपूर्ण राखेर चाहिँ थोङमुनवे भनेको चाहिँ त्यो पनि क्लब हो है। याङुवे भनेको चाहिँ अब स्थानीय यो समुदायबाट चाहिँ के भन्छ आफ्नो साथी हो भनेर चाहिँ धेरै कुराहरू चाहिँ आदान प्रदान गर्दछ भन्ने हुन्छ। आराथुमेन छोआयो भनेको छ। सेङह्वा हेप्दोङ छुङहाप भनेको चाहिँ त्यसलाई चाहिँ सर्टकटमा सेङह्यप भनेको चाहिँ यो सहकारी, जस्तो सहकारी नेपालमा पनि अब सहकारीहरूले चाहिँ के के गरेको हुन्छ भन्दाखेरि एउटै अब कृषि पेसामा आबद्ध या त कुनै कल कारखाना या त पसलहरू नै गर्दा पनि सहकारीले चाहिँ नाफा चाहिँ अलिकति कम राखेर डाइरेक्ट कन्ज्युमरलाई प्रोभाइड गर्ने उद्देश्यले चाहिँ अरू पसलहरूभन्दा अलिकति सस्तोमा सामान गुणस्तरीय छिटो सुलभ तरिकाले दिने उद्देश्यले चाहिँ सहकारीको चाहिँ निर्माण हुन्छ। अब त्यही हो है, थे थुर फन्नायो भनेको चाहिँ यो सहकारीको बारेमा चाहिँ सुन्नुभएको छ भनेको छ। सेङवाल हेप दोङ छोहाप इरान भनेको चाहिँ यो सहकारी भन्नाले यो सेङह्यप भन्ने हो होइन। छोहाप वन धुल भनेको चाहिँ साथीहरू चाहिँ, खानी भनेको चाहिँ आपसी सम्बन्ध है। इल्साङ छगिन भनेको चाहिँ अब दैनिक रूपमा चाहिँ, सिकफुन भनेको चाहिँ सामानहरू, खाद्यान्नको सामानहरू, अनि खोङसाङफुन भनेको चाहिँ औद्योगिक उद्योगबाट चाहिँ उत्पादन गरेको निस्केको सामानहरू, खोङजाङ एसनुन सेङसाङनान मुलगन भनेको छ होइन, औद्योगबाट चाहिँ उत्पादन गरेको वस्तुहरू। दुङ्गुरो सरो नानुनुन भनेको चाहिँ एक आपसमा बाँड्ने चाहिँ ह्यङथेरुल मानहान्दा भनेको चाहिँ ह्यङथे त्यो चाहिँ अवस्था या त स्वरूपलाई चाहिँ भनिएको हो। के भनिएको रे भने सहकारी भन्नेको चाहिँ के हो रे भन्दाखेरि साथीहरूको सम्बन्ध है, साथीहरू बीच उनीहरूको आपसी सम्बन्धमा चाहिँ दैनिक जीवनमा खाद्यान्नको सामान अथवा उद्योगबाट उत्पादन गरेको सामानहरू चाहिँ एक आपसमा बाँड्ने स्वरूपलाई चाहिँ भनिएको हो भनेको छ। सेङवाल हेप्दोङ छुङहाप एसनुन भनेको चाहिँ सहकारीमा चाहिँ सेङसान्जा भनेको चाहिँ उत्पादक है, सेङसान्जा भनेको चाहिँ जसले उत्पादन गर्छ त्यो उत्पादकको मार्फत हैन। थोङे फिगोचक भनेको चाहिँ फिग्योचक भनेको चाहिँ तुलनात्मक रूपमा सान खागकुरो भनेको चाहिँ एकदमै सस्तो मूल्यमा आन्जन हागे भनेको चाहिँ सुरक्षित तरिकाले मुलफुमुन भनेको चाहिँ सामान्यहरूलाई चाहिँ साल्सु इत्ता कोबाट चाहिँ सस्तोमा किन्न सकिन्छ अरे भन्दा सेङसान्जा भनेको उत्पादककर्ताबाट। अनि त्यो पुनमा नानीरा त्यति मात्रै नभएर चाहिँ इयुत गुवा भनेको चाहिँ इयुत भनेको चाहिँ छिमेकीसँग चाहिँ थबुल्ल भनेको चाहिँ एक आपसमा भन्ने हुन्छ है। थबुल्ल भनेको के हो रे भन्दाखेरि इउत भनेको चाहिँ छिमेकीसँग छिमेकी अथवा थबुल्ल भनेको एक आपसमा साल्यनुन भनेको चाहिँ जीवन जिउने नोर्यक, एक आपसमा चाहिँ सँगै जीवन जिउने त्यो चाहिँ प्रयास, न्युरक भनेको चाहिँ नोरक भनेको चाहिँ प्रयास। अनि छिगुरुल छिखिगो सेङ्गलुल सालिनुन युनरिचक सोबिरुल थुङे साङबु साङजो छङसिनुल सिल्छन हानुन थेदो थोमुल थेन्दा भनेको छ। अब यो पुनमान अनिरा भनेको चाहिँ त्यति मात्रै नभएर अब सस्तोमा त उत्पादककर्ताबाट किन्न सकियो सुरक्षित मार्फत, त्यति मात्रै नभएर यो छिमेकीसँग चाहिँ एक आपसमा सँगै जिउने चाहिँ प्रयत्न गर्नु। अनि छिगु भनेको चाहिँ पृथ्वीको चाहिँ छिखिगो भनेको चाहिँ पृथ्वीको पालना गर्नु भन्ने हुन्छ, हुँदैन नि। पृथ्वीलाई चाहिँ अब सुरक्षित राख्ने है, पृथ्वीलाई धेरै कुराहरूबाट जोगाउन सकिन्छ। तपाईँले साइकल मात्रै कुदाउनु भयो, गाडी चढ्नु भएन भने पनि त्यो पृथ्वी जोगिन्छ। कुन अर्थमा भन्दाखेरि तपाईँ एकजना मात्रै होइन, तपाईँले गर्दाखेरि लाखौँ मान्छेलाई चाहिँ प्रभावमा पारेर साइकल चाहिँ चढौँ, अबदेखि यो इलेक्ट्रिक इन्धनहरूको चाहिँ प्रयोग नगरौँ भन्यो भने इन्धनहरूको खपत कम हुन्छ है, त्यसले गर्दा धुवाँ धेरै उत्पन्न हुँदैन, गाडीको जाम घट्छ है। तिनै कुराहरूले चाहिँ के गर्छ भन्दाखेरि पृथ्वीलाई जोगाउन सकिन्छ होइन। सेङम्यङउल भनेको चाहिँ त्यो जीवनलाई चाहिँ सालिनुन भनेको चाहिँ जीवन जिउने चाहिँ जीवन अब त्यतिकै बिति जान्छ, जिउने र जीवन जिउने र जिन्दगी बाँच्ने, बाँच्ने र जिउनेमा अलिकति फरक छ है, तपाईँहरूले पनि त्यो बुझ्नै पर्छ। अनि युनलिचक भनेको चाहिँ नैतिक, अनि सिमरिचक भनेको चाहिँ मनोवैज्ञानिक रूपमा भन्ने हुन्छ नि। सिमरिचक तपाईँले कति याद गर्नुभएको छ, अगाडि आएको छ। अनि त्यो चाहिँ कहिले आयो भन्दाखेरि संसारमा सबै कोरियाको सबैभन्दा धेरै हेरेको भिडियोहरूमा चाहिँ सिमरिचक अब पात चाहिँ सुकेको पात चाहिँ टेक्दाखेरि कस्तो आवाज आउँछ भन्दाखेरि मनोवैज्ञानिक रूपमा दिमागमा चाहिँ कस्तो असर गर्छ भन्ने त्यो पाठमा आएको थियो। यो युनलिचक भनेको चाहिँ नैतिक रूपमा होइन। सोबी रुल भनेको चाहिँ सोबिजा भनेको चाहिँ उपभोक्ता होइन, सोबी भनेको चाहिँ उपभोग है, नैतिक रूपमा अब पृथ्वीलाई चाहिँ एकदमै जोगाउनु पर्छ भनेर त्यसको जिन्दगी अब जिउने चाहिँ नैतिक रूपमा चाहिँ उपभोग मार्फत चाहिँ साङ्बु साङ्जो भनेको चाहिँ एक आपसमा सामूहिक रूपमा आलो पालो भन्ने होइन। छङ्सिन भनेको चाहिँ सोच्नु, दिमागमा राख्नु। अनि सिल्छन हानुन भनेको चाहिँ त्यो जुन पृथ्वीलाई पनि जोगाउनु पर्छ, या त नैतिक रूपमा चाहिँ अब सबै कुराहरू मिलाएर चाहिँ उपभोग गर्नुपर्छ भन्ने एक आपसमा मिलेर गर्ने त्यो छङ्सिन भनेको चाहिँ दिमागलाई चाहिँ त्यो विचारलाई चाहिँ सिल्छन हानुन भनेको चाहिँ व्यवहारमा उतार्ने थेदो भनेको चाहिँ प्रवृत्तिलाई चाहिँ थोमुल थेन्दा भनेको चाहिँ त्यसलाई चाहिँ सहयोग गर्छ। एक आपसमा अब जस्तो पृथ्वीमा सबै सँगै बाँचिएको हुन्छ, सँगै जन्मिने हो है, सँगै एउटै क्षेत्रमा जन्मिने हो, अघि पछि भए पनि सबै हामी पृथ्वीको नागरिक हौँ नि त, सबैको उत्तिकै हक अधिकार छ पृथ्वीमा, जमिनमा होइन। पृथ्वीलाई जोगाउनु पनि पर्यो, सबै नागरिकहरूले चाहिँ सस्तोमा पनि गुणस्तरीय सामानहरू पाउनु पर्यो। अब त्यसलाई चाहिँ अब व्यावहारिक रूपमा प्रयोग गर्नलाई चाहिँ के गर्छ अरे भन्दा सहकारी चाहिँ त्यसको लागि हो अरे भने। थेपेचकिन सेङह्यप उरोनुन भनेको चाहिँ अब यो मुख्य रूपमा चाहिँ यो सहकारी चाहिँ हानसालिम भनेको चाहिँ एक जीवन है, हामी सबै मानिसको दुई जीवन हुन्छ त हुँदैन नि, एक जीवन है। अनि थुरे सेङह्यप भनेको चाहिँ थुरे भनेको चाहिँ अघि नै अर्म पर्म गुहार के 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 भन्ने भयो। अनि यो यस्तो यस्तो यो यिनीहरूको चाहिँ यो नाम रहेछ है, सहकारीहरूको नाम है, सहकारीको नाम। अनि स्याङ्ह्यप दुङ्गी इत्ता यस्तो यो तिनवटा सहकारीहरूको नाम चाहिँ हामीलाई भन्यो। अनि अब छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयहरूलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो भनेको चाहिँ योहरू एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले अवश्य पनि हेर्नुहोला। अब यो वा येजल मोसु इल्का भनेर यो च्याप्टर 1 को यहाँनिर फिल इन the ब्ल्याङ्क्सहरू दिएको छ। हाङ्गुकिने खाजङ एस फुमोरुल छाल सम्गी नुन खिपुके हेदुरी नुन के भनेको चाहिँ त्यो भनेको यो ए काछिरुल सुङ्यो आगे सेङ्गा खान्दा भनेको छ। योहरूमा लामो गइन। उन थारुन सारामुन थेयाल्ते छोन्जुङहान माउमुल थामुन माल्थु भनेको चाहिँ अब कुराकानीहरू, हेन्दोङ इदा भनेको चाहिँ अब बानी विकासहरू के हो रे भन्दाखेरि येजल। येजल चाहिँ अब बोलीसँगको कुरा हो नि त, शिष्टता होइन। अनि हाङ्गुकेसनुन अत्तन सारामुल छौम मान्न गन्न खुङजगिन भनेको चाहिँ अब सार्वजनिक ठाउँहरूमा चाहिँ सेङ्गा कानुन छिबिना के गरिन्छ भन्दाखेरि नोफिनमाल चाहिँ जस्तोसुकै अवस्थामा पनि पहिलोचोटि मान्छेहरू भेटेकोहरूलाई चाहिँ प्रयोग गरिन्छ। अनि खुन्तोङ चाहिँ भनेको सामूहिक रूपमा अथवा यन्गो भनेको सामूहिक सम्बन्धलाई चाहिँ महत्त्वपूर्ण यगिनुन भनेको चाहिँ सोच्ने मोसुप आकृति चाहिँ कसरी देखाउँ भन्नेमा चाहिँ के छ भने ख्वाग विगतमा चाहिँ नोङछोङ एसनुन भनेको चाहिँ नोङछोन भनेको चाहिँ ग्रामीण परिवेशमा चाहिँ थुरे ना साङ्बु साङ्सो छरम सर उइजी हागो सर थोप्नुन के भनेको त्यसलाई चाहिँ के फुङ, यो अघि नै भने यो फुङआची होइन या त थुरे अथवा साङ्बु साङ्जो चाहिँ एउटै हो है, त्यसरी बुझ्नुभयो भने हुन्छ। आपसी सहायता नै हो यो सबै। अनि खाचुन खोयाङिना छुलसिन छियगे तारा यजिन यनिन छियन भन्छ होइन, एउटै क्षेत्रमा बाट चाहिँ सम्बन्ध गाँसिएको चाहिँ छियन। अनि एउटै रगतको नाता भनेको चाहिँ हेल्यन होइन, अनि स्कुल एउटैकोलाई चाहिँ हाग्न्यन भन्छ। अनि खाथुन हाक्योरुल छोल भान साराम दुरी मोया मान्दुल छोजिकुल के भन्छ थोङ्गो हे भनेको चाहिँ क्लब, एउटै स्कुलबाट चाहिँ पास गरेको मान्छेहरू सँगै गर्नेलाई चाहिँ त्यो भन्छ। अब यो इयागी नानुगी यो चाहिँ अब के छ भने खोन्थोङ चाहिँ उइसिकुल थामगो इद्नुन हाङ्गुगे सोकदाम भनेको छ। सोकदाम भनेको चाहिँ उखानहरू, नेपालमा पनि उखान छ, तर उखान चाहिँ यहाँ के के को छ भन्दाखेरि खोन्थोङ चाहिँ सामूहिक चाहिँ उइसिक भनेको चाहिँ चेतना या त विचार राख्ने, विचार भएको, थामगो इद्नुन भनेको चाहिँ भएको होइन। कोरियाको सोकदामको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। सोकदाम भनेको उखान हाम्रो केपी ओली ज्यूले सधैँभरि प्रयोग गरिराख्नुहुन्छ है। सोकदामुन हेरोबुत छन्हे ओनुन चाल्गो सुइमेन्स ख्यौनिना फुङजारुल थामगो इद्नुन मारुल तुधान्दा भनेको छ। यो लेभल 4 मा पनि हामीले अलिअलि पढ्यौँ है। सोकदाम चाहिँ धेरै पहिलेबाट या त वर्षौँ विगतदेखि चाहिँ विगत धेरै वर्षदेखि चाहिँ अहिलेसम्म चाहिँ आएको, तर छोटो प्रयोग गर्न सजिलो, त्यो चाहिँ पाठ अथवा त्यो व्यङ्ग्य पनि गर्छ होइन, भएको कुरालाई चाहिँ अर्थ दिन्छ। अनि सेगे यर नारायणुन भनेको चाहिँ विश्वमा धेरैवटा होइन विभिन्न देशहरूमा चाहिँ खुनारा माने भनेको चाहिँ त्यो राष्ट्रको मात्रै मुनुवा वा छंस भनेको चाहिँ, मुनुवा भनेको चाहिँ संस्कृति, छंस भनेको चाहिँ भावना, विचार भावना, फ्योनानुन सोक्दामी छोन्जे हान्दा भनेको प्रत्येक देशमा चाहिँ अब आफ्नो सोकदाम भनेको चाहिँ उखानहरू त हुने नै भइहाल्यो होइन। अनि छोन्जे भनेको चाहिँ अहिले पनि अस्तित्वमा छ भनेको छ। छोन्जे भनेको अस्तित्व, छंस भनेको भावना है। खोन्थोङजे भनेको सामूहिक रूपमा उइसिक भनेको चाहिँ धारणा राख्ने होइन। शून्य आगे भनेको चाहिँ महत्त्वपूर्ण, सेङ्गा कानुन भनेको चाहिँ यगिदा भनेकै हो है। विचार गर्ने चाहिँ कोरियामा पनि इरहन यस्तै खालको उइमिरुल थाम्नु यस्तै खालको अर्थ दिने सोकदामी भनेको चाहिँ सोकदाम भनेको चाहिँ उखान छन्हे नेरो ओगो इत्ता भनेको चाहिँ वर्षौँ पहिलेदेखि आइरहेको छ। खोङहान छोराक्दो नानी मग्नुन्दा भनेको चाहिँ यो चाहिँ के भनेको भने खोङ भनेको चाहिँ अब ताङखोङ पनि हुनसक्छ या त जे पनि खोङ, खोङ भनेको यत्रो एउटा बोडीको दाना जे भए पनि दाना होइन, एउटै मात्रै भयो भने पनि बाँडेर खाउँ भन्नु खोजेको। अब त्यसको अर्थ चाहिँ खासमा के भनेको भने अब एक आपसमा सहयोग गरेर चाहिँ अब जटिल काम पनि सँगै गर्न सकिन्छ भन्ने अर्थ दिन्छ। अर्को चाहिँ छाग्गो भनेको चाहिँ सानो भएर होइन, सासो हान भनेको चाहिँ यो खासै महत्त्वपूर्ण नभए पनि, सानो महत्त्वपूर्ण नभए पनि उम्सिक राधो भनेको चाहिँ सानो महत्त्व खासै वास्ता नभए पनि खाना भए तापनि थारुन सारा मूल फेऱ्यो हानुन भनेको चाहिँ अरू मान्छेहरूलाई सम्मान गर्ने मामुरो सरो नानिनुन मग्नुन। अब हात्तीको मुखमा जिरा जस्तो आफूले अब गाडीभरि चाहिँ मान्छेहरू छ है, भएको चाहिँ एउटा स्याउ छ, आफूले मात्रै गम कि गम खानुभन्दा बरु छेउकोलाई खानुहुन्छ भनेर अनुरोध मात्रै गऱ्यो भने उहाँले खाए पनि नखाए पनि होइन नो thanks भन्छ नि, हो त्यही हो। अब आफैले त्यतिकै खानुभन्दा अब एउटा बसभरिकोले एउटा स्याउ खाँदा त के महत्त्व हुन्छ र त्यसको, तर पनि यसो बाँडौँ भन्ने एक आपसमा चाहिँ बाँडेर खानुपर्छ भन्ने सामूहिक विचार राख्ने कुरा गरेको। अनि फेक्छिजाङदो माल्थुम्यन नात्ता भनेको छ। के भनेको छ? खाली कागजको पाना पनि दुई हातले बोक्नु भनेको छ। दुई हातले भन्दा माझी मात भनेको डबल हो नि त, मातपरी फुबु भनेको चाहिँ दुवैजनाले कमाउने होइन, मातछल भनेको चाहिँ दुईजनाले नै छल गर्नु, ढोक गर्नु। यस्तै अब खाली कागजको पाना एउटा कागजको टुक्रालाई पनि दुई हातले उठायो भने हुन्छ, राम्रो हुन्छ भन्नु खोजेको है। अब एउटा कागजको पानालाई किन दुई हातले उठाउनु पर्यो है, दुईजना मिलेर उठाउनु पर्यो एक हातले। तर के भन्नु खोजेको भने फेक्छिजाङछरम खाब्यौन गसिरादो सरो थोप्गो ह्याब्र खाम हान्दाम्यन वल्सिन सुब्गो योगवा छकिम भनेको चाहिँ अब यसले चाहिँ के अर्थ दियो भने जस्तो खाली कागजको पाना एकदमै हलुका भए पनि एक आपसमा सहयोग गर्ने या त ह्याब्र खाम्यन हान्दाम्यन भनेको सहकार्य गर्यो भने वल्सिन भनेको चाहिँ एकदमै सजिलो भएर प्रभावकारी हुन्छ भन्नु खोजेको। जस्तो कागजको भाँडो मात्रै उठाउने कुरा गरेन यसले, अब विचारहरू है, कसैलाई चाहिँ एउटा सामान उठाउनु छ, उसलाई चाहिँ अब यो पुली घिर्नीहरूको बारेमा आइडिया छैन भने एउटाले आइडिया मात्रै दियो भने त्यो सहज हुन्छ नि, सामूहिक रूपमा काम गर्दाखेरि सहज हुन्छ भन्ने, विचारले मात्रै, बलले मात्रै होइन, विचारले। अनि सोनी मानुम्यन इल्दो सुब्दा भनेको चाहिँ अब धेरै हात भयो भने काम पनि सजिलो हुन्छ है। 여러 사람들 모여 힘을 합치면 무슨 일도 쉽게 해결할 수 있다 भनेको चाहिँ अब मान्छेहरू धेरै भएपछि धेरै भएर शक्तिको चाहिँ समायोजन गरेर चाहिँ काम गर्यो भने जस्तोसुकै कठिन कामहरू पनि सजिलै गर्न सकिन्छ या त समाधान गर्न सकिन्छ भने। अनि छासिने खोयाङ नारायस छन्हे नेर ओन सोक्दामुल सोगे हे फोप्सिदा भनेको छ। अब तपाईँको आफ्नो देश भनेको अब हामीले पढ्ने, मलाई यो भिडियो फिलिपिनले हेर्छ त भन्दा हेर्दैन नि, बरु मैले अब भिडियो लेभल 4 को 3 को बनायो भने त्यो ग्रामरहरू हुन्छ र त्यो अरू देशकोले पनि हेर्न सक्छ होइन, यो त हेर्दैन नि होइन। त्यही भएर हामी नेपालीहरूमा पनि अब पहिल्यैदेखि चलिआएको उखानहरू छ भने चाहिँ सोगे भनेको चाहिँ हेफोसे यो परिचय गराउनुहोस् भन्ने। र आजको च्याप्टर तपाईँहरूलाई कस्तो लाग्यो है, कृपया आफ्नो कमेन्ट चाहिँ तपाईँहरूले अलिकति कम गरिराख्नु भएको छ है, हेर्नु त राम्ररी माया गरिदिइराख्नु भएको छ है, अनि कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन चाहे। सधैँभरि यसरी नै माया गर्नुहोला। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै माया, तपाईँहरूको दिन शुभ रहोस् भन्दै आजको यो च्याप्टरलाई चाहिँ यहीँनिर क्लोज गर्न चाहे। हस्त, धन्यवाद।